So guys, welcome back. आज फेरि T3 को म्याचको लागि र आज ग्रुप ए र ग्रुप बी को म्याच छ। So best of luck for both of them. र Group A, Group B match, let's hope for the best. Ooh, my God. Okay. So 32 जनाले जोइन गरिसकेको छन् र we are still waiting for others. So अरूलाई वेट गरिरहेको छौँ। लुक्स लाइक आज चाहिँ भने सबै प्लेयर्सहरूले जोइन गर्न सक्ला जस्तो छन्, जोइन गर्ला जस्तो छन्। हिजो अस्ति त स्ट्रिम गर्न पनि अल्छी लागिरहेको थियो या, मान्छे छैन, जोइनै गर्दैन, यति थोर थोरै मान्छेहरू है, आमा 10 जना 16 जना 6 जना, एकछिन त अल्छी लागिरहने। स्ट्रिम गर्नु नि मजा आउनु पऱ्यो नि होइन गाइस, अलि मान्छे हुनु पऱ्यो नि। T3 resistor गरेर मान्छेहरू सब गायब भइदिरहेको क्या। ओ भाइ, सो कतिजना भयो? 38 जना भयो। कतिजना रजिस्टर छ मलाई थाहा पनि छैन। दुई दुईवटा ग्रुप छ, ग्रुप ए र ग्रुप बी। मेबी 100 100 त हुनुपर्ने हो त ग्रुप ए र ग्रुप बी भएपछि। Let's hope for the best भने जस्तो गरौँ है guys. Hope for the best, hope for the best. र 32 जना मान्छेबाट गेम सुरु भएको छ। धेरै मान्छे नै छैन हौ गाइज, कहाँ गयो सबजना? लकडाउनमा गायब भइदियो क्या हो? लकडाउन छ यार गाइज, कता हराएको के? हराउनु पर्ने त पोइन्टै छैन त लकडाउनमा त सबजना बसी आयो गेम खेल्ने, गेम खेल्ने होइन र लकडाउनमा सबजना। Check out the teams guys, धेरै मान्छे छैन। जाबो कतिवटा हो? 1 2 3 12 जना टिम छ। 12वटा टिममा पनि फ्र्यागमा छन् 2 जना, रेजमा छन् 1 जना, एक्सडिजमा छन् 3 जना, अनि यो ब्याङ्कमा छन् 10 जना, ए 10 जना 3 जना, कहाँबाट 10 जना देख्यो मैले। र we recommend that you use the audio bit rate of 128 kbps. So audio bit rate is 120 kbps. मसँग 128 kbps नै छैन त नि कहाँबाट मैले 128 मा बिट रेटमा गर्ने हो र? अडियोको यहाँनिर हुन्छ, अडियो ट्र्याक 1 छ, ओ बिट रेट यो बिट रेट अडियोको हो र होइन नि, यो त मेरो स्पिडको हो नि। सो गाइज छैन अडियो बिट रेट यतिमा गर भन्छ। ओ यहाँ रहेछ audio track 1 bit rate 126। Okay, bit rate पनि यहाँ हुँदो रहेछन्, अब थाहा पाइहालेँ होइन, युट्युबले नै भने 128 गर भनेर। सो 128 गर्नुपर्छ। बट अहिले स्ट्रिममा अलरेडी छौँ, सो मेबी नेक्स्ट स्ट्रिममा चाहिँ घटाइन्छ होला, किनकि मैले अब थाहा पाएँ अडियो ट्र्याक 1को यहाँ हुँदो रहेछ भनेर। So okay, I will do it later guys. अहिलेलाई स्ट्रिम चल्दै पुग्यो नि होइन र। र गाइज ड्रप पनि भइसकेको छन् र टिमहरू हेरौँ कहाँ कहाँ छन्। 13 जना टिम भए पनि धेरै टिमहरू पास पासमै ल्यान्ड गरेको छन् यत्रो ठुलो म्यापमा, र धेरै टिमहरू अलग भइरहेछन्, अलग लोकेसन्स। सो अहिलेलाई भने क्लोज टिमहरू छन् टिम 8, टिम 14, टिम 8 छन् एक्सडिज र टिम 14 छन् बिटिएलहरू, र बिटिएल र एक्सडिजहरू सँगै छन्। ओपी पनि रहेछन् सँगसँगै, होइन एक्सडिजको ओपी रहेछ। सो दुईजना गाइज सँगै छन्, एउटै एरियामा झरेछन् र बाँकी सबै अलग छन्। सो यही दुईजनालाई नै हेरौँ। सो I guess यो दुईजनाको बिचमा नजिक नजिक लुटपाट गरेर फाइट पर्ने छन् या गाडी लिएर भागिसकेको छ। सो गाइज नो वरिज, गाडी लिएर टापकिसकेका छन्। सो खासै फाइट पर्ला जस्तो त देखिँदैनन् scene, but also fight भन्ने चाहिँ हेर्न पाइन्छ जस्तो सिचुएसन छ। ओके गाइज, त्यसको साथसाथै बिटिएलको एकजना अलरेडी डेड, कुन एरियामा गएर डेड भयो I miss that, but also बिटिएलको एकजना अलरेडी डेड भइसकेको छन् र बाँकी टिम सबै स्प्रेड आउट छन्, सबजना स्प्रेड भएर बसेको छन्। 13 टिम छन्, 12 टिम छन्, 12 कि 13, 3 4 12 टिम छन्, सबै अलग अलग पोजिसनमा छन्। सो बिटिएलको एकजना अलरेडी लस गरिसकेका छन् बिटिएलले। ओ भाइ गेम साउन्ड अन गर्नु बिर्सेछ, सरी गाइस। ओके गाइज, यहाँनिर बिटिएलको र एक्सडिजको बिचमा अलिकति देखेको छ फार्ममा, दुईजना सोलो सोलो छन्। सो एक्सडिजको थेनोस ओपी, बिटिएलको थेनोस ओपी छन् भने एक्सडिजको छन् hippie boy. So hippie boy र थेनोसको बिचमा केही होला जस्तो देखिएको छन्, because अरू त सबै फार लोकेसनमा छन्, सो खासै फाइट त परिँदैन। Shankar Bharti, thank you Shankar for the subscribe bro यार, धेरै दिनपछि एउटा नयाँ सब्सक्राइबर आयो, thank you bro. र घैटे welcome back. डिएनजीको छैन र सर, डिएनजीको छैन यार, मैले रजिस्टरै गरेको छुइनँ। केटाहरू खासै यो टाइममा अनलाइन आइदिँदैन, के गर्ने अब के गर्ने। अब मेरो घैटेले त, मेरो साइकोले त घैटे नाम राखिहाल्यो है, मेरो डिएनजी त बिएस भइहाल्यो, अब के भन्नु र, माया मारिहाल्यो नि स्टोरीले, के गर्नु मेरो मायालु, तिमीले मलाई छाडी गइहाल्यौ, धोकेबाज मायालु। Kiran Neupane, hello bro, hello bro, के छ ब्रो, हालखबर, welcome to my stream. नयाँ नयाँ स्ट्रिम हो, नयाँ नयाँ स्ट्रिमर हो, सो साथ दिनु होला, don't forget. र त्यसको साथसाथै स्ट्रिममा केही कमीहरू देखिएमा कमेन्ट गर्नु होला है, लाइक हुन्छ नि सुधार्ने तरिका, because म नि फर्स्ट टाइम हो, सो जति सक्छ त्यति गरिरहेको छु। पहिलाको भिडियोहरू चेक गरेर अहिलेको हेरे हुन्छ है, धेरै डिफ्रेन्स चाहिँ छ। सो म जति सक्छ त्यति नै अगाडि बढ्ने कोसिस गरिरहेको छु। अब नयाँ फिल्ड हो मेरो लागि होइन, सो उसै नि गेम पनि त्यति खेल्न त आउँदैन, बट अल्सो स्ट्रिम गर्छु। गेम प्ले मैले स्ट्रिम गरेको छुइनँ अहिले खासै, किनकि अलिकति फोनको प्रब्लम चलिरहेको छ। म गेम प्ले पनि चाँडै नै गर्नेछु जब फोन हातमा लाग्नेछ। र त्यसको साथसाथै गाइज ब्याङ्क र ड्याजको बिचमा अलिकति सिचुएसन देखिरहेको छ, ड्याजको आउट गाइज। त्यसको साथसाथैमा डिजको लियोनले फेरि ब्याङ्कको एउटा चाइनिज मेम्बरलाई पनि नक गर्नलाई सफल भइसकेको छन्, किल गर्नलाई। एकजनाले नक, एकजनाले किल। र ड्याजको लियोन सुभाषलाई बचाउनु, सभासलाई बचाउनु गइरहेको छ। र त्यसको साथसाथैमा ब्याङ्कको मेम्बरहरू अगाडि बढिरहेको छन्। सो उनीहरू ट्रियोको सिचुएसनमा थियो र अहिले सोलो बाँकी छन्, डुओ बाँकी छन्। सो ब्याङ्कले ड्याजको लिएजलाई, अलेज हो कि लिएज हो, I don't know guys, उसलाई स्पट गरेको छन्। त्यसको साथसाथै डिएक्सडीले हिप्पी बोइजले थेनोसलाई किल गर्नलाई सफल भएको छन् गाइज। सो हामी एक्सडिजको उता उसको हेरेर बसिरहेको थियौँ, बट त्यता फाइट नभएर हामी यता फाइटमा आएको थियौँ, तर त्यतापट्टि पनि किल गर्नलाई सफल भइसकेको छन् हिप्पी बोइजले, एक्सडिजको हिप्पी बोइजले। सो गाइज, यसको साथसाथै अब यहाँ अहिले सिचुएसन छ 2v1को र ब्याङ्कको दुईजना सोलो सोलोमा बसिरहेको छ भने ड्याजको फुल टिम साथमा छन्। ड्याजको नि फुल टिम भन्नाले पनि जम्मा तिनजना छन्, because दुईजना is already dead. रोशनले भनेछ ब्लोर टिम हेरौँ त, blower team 19। So bro, team 19 अहिले म्यान्सन एरियामा छन् र टिम 19 अलिकति सेफै छन्। सो उनीहरूको बिचमा केही फाइट चलिरहेको छैन, केही छैन, उनीहरू लुटमा अलिकति व्यस्त छन्। सो अहिलेलाई भने फाइटतिर लागौँ। र त्यसको साथसाथै ब्याङ्कको क्लाउन नक भइसकेको छन् भने अब ब्याङ्कबाट लुफी एकजना बाँकी छन्। लुफी नाम मैले धेरै भेटेँ यहाँ, धेरै क्लाइन्टसँग छ Luffy. So who is Luffy guys, मैले बुझ्नै सकिनँ लुफी चाहिँ को हो? सिङ्गर, एक्टर, गेम, कुनै गेमको क्यारेक्टर्स समथिङ समथिङ त्यस्तो। यस्तो कुरा नगर न हौ सर, पर्सनल कुरा अरे। होइन ब्रो, अब पर्सनल, धेरै पर्सनल त के कुरा गर्नु र, तर मलाई मेरो साइकलले धोका दिएको कुरा गरेको हुन्छ नि, धोकेबाजहरू कुरा त गर्नु भइहाल्छ नि है। धोकेबाज मायालुहरू माया मारिहाल्यो मलाई। अहिले गेममा नि एक्लै छु भन्दा नि भयो। मेरो मायालु सधैँ मैसँग हुन्थ्यो, मेरो मायालु सधैँ मसँग बाहेक अरूसँग खेल्थेन, तर मेरो मायालु अहिले गएर अरूसँग खेल्छन्, मसँग खेल्दै खेल्दैन, के भन्ने मायालु। र त्यसको साथै ब्याङ्कको क्लाउन रिभाइभ हुन सफल भएको थियो, फेरि नक भइसकेको छन् र लुफीले रिभाइभ गर्न आइरहेको छन्। र त्यसको साथसाथैमा I guess उनीहरू पनि फुल पुस गर्ने तयारीमा होला सायद। ब्याङ्कको मेम्बरहरू ड्याजको, बट स्टिल ड्याजको पनि फार लोकेसनमै छन्। सो उनीहरू अलिकति लङ डिस्टेन्स फाइटमा छन् अहिले। सो लङ डिस्टेन्स फाइट भनेपछि let's check it out to some other team. खासै अहिलेलाई अरू टिम पनि इङ्गेज भएको देखिएको छैन, सबै टिमहरू सेपरेट लोकेसनमा छन्, लुटपाट गरिरहेको छन्। So we have only this team. र त्यसको साथसाथै अर्को कुरा के भन्दाखेरि थोरै मेम्बर छन्, धेरै ठुलो साउन्ड ठाउँ छ, सो त्यो त भइहाल्छ नि। र त्यसको साथसाथैमा घैँटे, keep supporting our channel, that's right घैँटे psycho, यो तिम्रो पनि च्यानल हो, मेरो मात्र होइन, यो हामी सब डिएनजीको हो। सो सब डिएनजीले त सपोर्ट गर्नै परिहाल्यो, तिमी डिएनजीमा छैन भन्दैमा ओ बाई लुफी रेड जोनले नक भएको छ, तिमी क्लाइन्टमा छैन भन्दैमा यो होइन कि यो क्लाइन्ट तिम्रो होइन भनेर, that's still your client too, तिम्रै क्लाइन्ट हो, तिम्रो पनि च्यानल हो। सो आऊ बस जाऊ, नो प्रब्लम, कतिखेर आउँदा नि हुन्छ, आफ्नै च्यानल हो। सो त्यसको साथसाथै सुदिश आइपुगेको छ। हेलो ब्रो, के छ हौ सुदिश, हालखबर तिम्रो र हाम्रो टुर्नामेन्टहरू के भइरहेछन् यार? मैले त डिट्रोइटलाई मेसेज गरेको थिएँ, त्यति खबरै आएको छैन। सो I hope टुर्नामेन्टको पनि सब तयारी राम्रो चलिरहेको होला। तिमीलाई पनि केही जानकारीहरू होला यसको बारेमा, मलाई त्यति साह्रो इन्फर्मेसन आइपुगेको छैन। रजिस्ट्रेसन अस्ति 16 तारिकदेखि त खुलेको, त्यति त थाहा छ मलाई, त्योभन्दा बढी मलाई पनि केही अपडेटै छैन। र साउन्ड अलि सानो भयो सर, साउन्ड सानो नै बोलेको हो, धेरै ठुलो बोलेर पनि काम छैन। तिम्रो फोनमा साउन्ड फुल भोल्युम गर है, साउन्ड आइहाल्छ नि त्यसपछि। मेरो साउन्ड सानो नै छ, अब ठुलो साउन्ड आउनको लागि अलिकति ठुलो स्वरले नै बोल्नु पऱ्यो, बट आज चाहिँ अलिकति सानो साउन्डमै बोलिरहेको छु म, बुझ्यो घैँटे मेरो साइको मायालु। र त्यसको साथसाथै ड्याजहरू त्यहाँबाट निक्लिनलाई सफल भइसकेका छन्। लुफीले फेरि क्लाउनले चाहिँ रुफीलाई बचाएर फेरि दुईजना निक्लिसकेको छन्। र त्यसको साथसाथै अहिले यस्तो सिचुएसन देखिएको छ कि क्लाउन र ब्याङलाई चाहिँ ड्यास टिमहरूले जोनमा स्पट गर्ला जस्तो छन् र जोनमै केही गर्ला जस्तो सिचुएसन भनेको, बट उनीहरूसँग गाडी छ, निक्लिनलाई सफल। त्यसको साथसाथैमा लियो ड्यासको लियोनले ब्याङ्कको क्लाउनलाई नकल्न सफल भइसकेको छन् र अब लुफीसँग केही बाटो रहेन। So it's best option is for him was to get out from there. ब्रोको पिसीको spec के के हो? ब्रो मेरो पिसी होइन, म ल्यापटप युज गर्छु because म नेपालमा होइन, म क्यालिफोर्नियामा बस्छु र अब यहाँ पनि पिसी बनाऊँ त्यहाँ पनि पिसी बनाऊँ होइन। म भर्खर स्टार्ट गरेको हो स्ट्रिमको लागि, सो त्यति साह्रो होइन। बट युट्युब एकाउन्ट त धेरै अगाडि थियो, लाइक 1 इयर्स अगाडि म हल्का हल्का गेमहरू चाहिँ रेकर्ड गरेर हाल्ने गर्थेँ, बट अल्सो स्ट्रिमिङहरू गर्ने प्लान चाहिँ थियो, गरेको थिइनँ। But this is the first time म स्ट्रिम गर्दैछु, नेपालमा आएर लकडाउनमा फसेको छु। सो नेपाल आउने बेला मेरो क्लाइन्टको मेम्बरहरूले भने कि स्ट्रिम गर्नुपर्छ, सो गर्नुपर्छ, हामी पनि लाइभ गरौँ है भनेर। So I brought some stuff है। म पहिला पुरानो एउटा ल्यापटप चलाउँथेँ, सो लेनोभोको एकदम पुरानो ल्यापटप थियो। सो म जस्ट त्यही ल्यापटपमा भिडियो एडिट गरेर अपलोड गर्ने गर्थेँ। बट जब म क्यालिफोर्नियाबाट नेपाल आएँ, यही लकडाउनभन्दा अगाडि आएको, म यहाँ फसेर बसिरहेको छु अहिले, त्यो टाइममा चाहिँ मैले किनेको थिएँ। सो मैले किनेको अहिलेको ल्यापटप चाहिँ जुन छ, म युज गर्ने ल्यापटप भनेको डेलको हो, डेलको इन्सपायरन 17 भन्ने छन् होइन। सो चेक गर्दा हुन्छ। मैले युएस न्युयोर्कमा के अरे, न्युयोर्कमा एउटा के भन्ने मार्ट छ क्या, त्यो मार्टमा किनेको हो। But that's a famous mart there. So त्यहाँ किनेको इन्सपायरन छ, इन्सपायरन 17 है, इन्सपायरन 17 डेलको 7000 छ, 2 in 1 टाइपको हो। एनभिडियाको ग्राफिक कार्ड छन्। कतिको हो त्यो चाहिँ मैले नि भित्र स्पेक चेक गर्नुपर्छ नि है, एक्ज्याक्टली मलाई याद छैन। सो कोर चाहिँ इन्टेलको i7 छ र 10th जेनेरेसनको, ऱ्याम 16 GB छ, हार्ड डिस्क 500 GB छ। एन्ड युएसमा अहिले यसको प्राइस एराउन्ड $1300 छन्, 1300 होइन 1400 समथिङ डलर छ है। बट त्यहाँनिर जस्तै युएसमा चाहिँ त्यहाँनिर कस्तो हुन्छ, यस्तो हार्डवेयर यस्तो इलेक्ट्रोनिक सपहरूमा चाहिँ मेम्बरसिप लिन पाउँछ, फ्री हुन्छ। सो मेम्बरसिप लियो भने चाहिँ डिस्काउन्ट गर्छन्, बट डिस्काउन्ट गरेर एउटा कार्ड दिए हुन्छ तिमीलाई, त्यो डिस्काउन्ट पैसा चाहिँ त्यो कार्डमा जान्छ, क्यासमा चाहिँ आउँदैन तिमीलाई होइन। सो डिस्काउन्ट गरेर मैले 1300 चाहिँ तिरेको हो। सो $1310 तिरेको। सो त्यही हो। र म भिडियो स्ट्रिमिङको लागि स्ट्रिम ल्याब युज गरिरहेको छु र भिडियो कार्ड चाहिँ एल्गाडोको HDS use गरिरहेको छु, एल्गाडो HD60S। र फोन चाहिँ अब म मेरो पुरानै फोन गरिरहेको छु, किनकि अहिले फोनहरूमा धेरै प्रब्लम छन्। लाइक धेरै फोनहरूले HDMI support गर्दैनन्, राइट? सो सबलाई थाहा छ होला, धेरै फोनहरूले अहिले HDMI support गर्दैनन्। अहिले लाइक म गेम खेल्छु Redmi K20 प्रोमा, त्यसले HDMI support गर्दैन, HDMI adapter. So मैले स्ट्रिमिङको लागि युज गर्नुपर्छ, सामसुङ ग्यालेक्सीहरूले गर्छ, एसुसको यो रोग 2हरूले गर्छन्, नत्र वान प्लसहरूले गरिरहेछन् है। बट कतिवटा फोनहरूले गर्दैन HDMI adapter. So म चाहिँ पुरानो S8 प्लसबाट गरिरहेको छु स्ट्रिम। सो स्ट्रिमको लागि यही कस्टम रुमहरूको लागि मात्र S8 काम लाग्ने छन् भनौँ, किनकि स्पेक गर्नलाई मात्र हो। बट गेम प्ले गऱ्यो भने त्यसमा एकदम गाह्रो छ, किनकि पुरानो भइसक्यो, right? It's been like 4 years मैले युज गरेको छु। सामसुङ फोन सबलाई थाहा छ, 2 वर्षपछि खट्टारे हुन्छ, सो you change. So त्यसको साथसाथै त्यही हो, मेरो स्पेक्सहरू त्यही हो, डिभाइस त्यही हो, डिभाइस सामसुङ हो, डेलको 17 इन्सपायरन 17 युज गरिरहेको छु एन्ड अल्गाटो HDSबाट स्ट्रिम गर्छु ब्रो। हुन त सानो क्वेसन थियो, यति लामो भयो, बट सबै कभर गर्नु सबै डिस्क्रिप्सन। र गेमिङको लागि हेडफोन चाहिँ लजिकको 933 युज गर्छु, जुन चाहिँ 100 समथिङ डलरको हो। So that's all. र त्यसको साथसाथैमा अहिले परेको छ फाइट URR र BTL बिचमा। सो URRको स्पुकी र BTLको सन्देश हो कि के हो, सरी नाम सानोमा आयो बुझ्नै गाह्रो भयो। BTLको सुहास सन्देश र सुहासको बिचमा। र त्यसको साथसाथैमा बी अनिसले BTLको एकजनालाई नकल्न सफल भइसकेका छन्। बी अनिस भनेपछि यहाँनिर अरू पनि टिम रहेछ होइन, यो आरआरकै रहेछ, यो आरआरकै रहेछ, यो आरआरबाटै हो गाइस।
सो युआरआरको टिमले पुस गर्दैछन् बिटिएलमाथि भनेको त बिटिएल त फुल किल भइसकेको रहेछन्, के पुस गर्नु र। सो गाइज हामीसँग बाँकी रह्यो 9 टिम 12 टिमबाट। सो ड्याजको कतिजना बाँकी छ I don't know, दुईजना बाँकी जस्तो देखियो मैले ड्याजबाट। एन्ड then यता पनि अलिकति सिचुएसन देखेको छु। 4M को दुईजना नकडाउन रहेछ अलरेडी गाइज, एकजना अलरेडी डेड छन्। अब 4M को बाँकी रह्यो एकजना, एकजनाको विश्वासमा टिम प्ले हुनेवाला छन्। सो एकजना जो बाँकी छन् 4RR को त्यो छन् कहाँ गयो, वाइल्ड बोय। सो आफ्नो टिममेटलाई रिभाइभ गर्दैछन् वाइल्ड बोयले र त्यसको साथसाथै वाइल्ड बोयले एकजना को थियो त्यहाँनिर त्यसलाई क्लियर गर्न सफल भएछ। टिएसको जोरो ओपीबाट पनि एसएमजीको एकजना नकडाउन, त्यो कहाँ फाइट परिरहेछ यिनीहरू, यहाँ रहेछ। सो गाइज यहाँ ड्रप एरियामा फाइट चलिरहेको छन् टिएसको र एसएनको बिचमा, एसएमजीको बिचमा। टिएसको जोरो ओपी यता छन् र त्यसको साथसाथैमा एसएमजीको टिम पनि वाइप्ड आउट भइसकेको छन्। सो गाइज यसको साथसाथैमा एसएमजीको टिम पनि वाइप्ड आउट भइसकेको छन्। अघि कमेन्टमा आएको थियो ब्लर हेरौँ भनेर, ब्लर अहिले ब्लर कुन एरियामा छ त? ब्लर अझ पनि म्यान्सनमै छन्, म्यान्सनलाई होल्ड गरिरहेछन् because John अझ पनि उनीहरूलाई सपोर्ट दिइरहेछन् भने उनीहरू अझ पनि जोनमै छन् गाइज। सो जसलाई चाहिँ ब्लर हेर्नु मन लागेको थियो, सो don't worry guys, यो टिम is still safe. र त्यसको साथसाथै ड्याजहरू पनि जोनभित्र आउनलाई सफल र फ्र्याकको दुईजना स्टिल सेफ डुओ छन् उनीहरू। र त्यसको साथसाथै युआरआरको टिम पनि अगाडि बढ्दैछन् भने 4AM को टिम पनि सँगै छन्। यिनीहरू सायद बिहानको 4 बजेपछि मात्र गेम खेल्छन् होला, नत्र बाँकी टाइम सुत्छन् होला। That's good है, that's a good habit. राति सुत्नु बरु बिहान छिटो उठेर गेम खेल्नु फरक पर्दैन, but night is for the sleep है। भगवान्ले सुत्नलाई बनाएको रात हो, नत्र भने भगवान्ले रातै राख्थेन। भगवान्ले त होइन, हुन त एउटा सोलर सिस्टमको कहानी हो, दुनियाँ छ बुझ्नु पर्छ सजिलो भाषा, भगवान्लाई नाम दियो कुरा सिद्धियो, नेचर। ओके, र त्यसको साथसाथैमा अहिलेलाई कतै सिचुएसन होला जस्तो देखिएको छैन, फाइट कतै देखिएको छैन। सो जोनले बर्डलाई र रोहित आरआइओटी रोहित समथिङ, सो रोहितलाई सपोर्ट गरेको छैन र त्यसको साथसाथैमा टिएस पनि अलिकति जोनको बाहिर छन्, सो उनीहरूलाई फाइन छन्। स्टिल 4AM URR फ्र्याक र ड्याज यिनीहरूलाई चाहिँ भने फुल सपोर्ट छ जोनको। So best of luck for them र best of luck for Rohit र रोहित ग्रुप र ब्लर ग्रुपलाई, because they are still outside the zone. र त्यसको साथसाथै अब चाहिँ भने केही होला जस्तो सिचुएसन देखिरहेको छन्, सबै टिमहरू भित्र आइरहेको छन्। अब सर्कल भन्ने सानो छन्, त्यसमा 24 जना बाँकी छन्, right? So that means they can get some people, so there will be some fight. ल त्यसको साथसाथै 4AM को र युआरआरको बिचमा सिचुएसन होला जस्तो देखिएको छन्। युआरआरको मेम्बरले स्पट गरिसक्यो त्यहाँ एनिमी छ भनेर, सो त्यसको साथसाथै युआरआरको एकजना अलिकति ब्याक गरिरहेको छन्, that's a good thing. र 4AMलाई हेरौँ गाइस, 4AM अहिले फुल फायरिङ गरिरहेको छन्, अटो फायरिङ गरिरहेको छन्, but 4AM they don't forget you guys are still outside the zone. So जोनभित्र जानु छ भनेको त जोनमा आइसकेका रहेछन्, सरी that's my fault. र त्यसको साथसाथमा रोहितहरू पनि आइपुगेका छन्, टिएसको र रोहितहरू पासमा पुगेको छन् अब लागेर। र 4AMहरू कहाँ थियो, यहाँ छन् भनेपछि अब टिएसहरू यहाँ छन्। ओके, सो रोहितहरूको ड्याडसँग पर्ला जस्तो पनि सिचुएसन देखिरहेको छन्, because ड्याड्सहरू फार्म एरियामा बसिरहेछन् भने रोहितहरू पनि त्यता आइपुगेको छन्। रोहित भनेको मलाई त्यो चराको कार्टुनको नाम जस्तो लाग्यो। ल त्यसको साथसाथमा ड्याड्सको र रोहितको बिचमा सिचुएसन सुरु र ड्याड्सको साहसले रोहितलाई स्पट गरिसकेका छन्। रोहितको कतिजना मेम्बर छन्? रोहितहरूको 4जना मेम्बर छन् भने ड्याड्सको 3जना मेम्बर छन्। सो 3v4 को सिचुएसन छन्। एकेएममा 4 scope, that's pro league bro. म स्टिल एकेएममा रेड डट लगाएर त हान्न सक्दिनँ। ओ भाइ मारो मुझे।
So I am also still watching guys, still watching. म पनि हेर्दैछु काण्ड के भइरहेछ भनेर। र त्यसको साथसाथमा सिचुएसन अनुसार मलाई यस्तो लागिरहेछन् कि त्यो टिम फेरि त्यहाँबाट निक्ल्यो। यो रोहित टिमहरू अहिले लडाइँ खेल्नेवाला छैन, यिनीहरू लास्ट सर्कलै कुरिरहेछन्। लाइक यो we all knows है, लास्ट सर्कलमा गएर ओपन एरियामा परेर आफूलाई चुसुको कभर पाए पनि टन्नै किल पाइन्छ। सो त्यही हो, चौका मौकामा चौका हान्ने टिमहरू। So lots of teams are there who always do like that है, लाइक मौकामा चौका हान्नलाई मात्र बस्छन् नि होइन, सिधा किल गर्ने विचारमा त बस्दै बस्दैन। सो कुनै टिम छन् रस खेल्ने, सिधै फर्स्टदेखि नै जति पाउँछ पहिल्यै किल कलेक्ट गर्ने अनि मर्ने बरु, किनकि फर्स्टमा किल गर्दा बरु इजी टिमहरू बाँकी रहन्छ नि। बट भन्ने नि आजकल त फर्स्टमा भन्दा नि लास्टमा चाहिँ इजी टिम भेटाउँछ नि यार, because easy टिमहरू सब क्याम्पिङ गरेर खेलेर हुन्छ। सो लास्टमा आउँछन् सबजना। सो गाइज सबै टिम अलगै टाढा टाढा छन्, खासै कोही पनि छैनन्, कसलाई हेर्नु कसलाई नहेर्नु। फाइट खेल्ने टिम खासै कोही छैनन्। लङ फाइट चलिरहेको छन् टिएसको र युआरआरको बिचमा। 4AM पनि छन्, लुटपाट गर्दैछन् 4AM। युआरआरको टिम। यप, धेरै लङ फाइट भइरहेको, जिस्काउन हानेको जस्तो मात्र भएको छ। Let's check out the map. So नयाँ जोनमा परेको छन् ड्याज, फ्र्याग, युआरआर र टिएस। 4AM, blur र रोहित पनि आउट अफ the Zone छन्। अब उनीहरू पनि जोनभित्र आउनुपर्ने तयारीमा 4AM जोनभित्र घुस्दैछन्। त्यसको साथसाथै युआरआर पनि रेडी छन् यो 4AM को लागि भने 4AM मेरो गेसमा जाँदैछन् फ्र्यागतर्फ। सो फ्र्यागको 4AM युआरआरको हातमा पर्छन् कि फ्र्यागको हातमा पर्छन् त्यो त मलाई पनि थाहा भएन। सो 4AM परेको छ युआरआरको हातमा। अब युआरआरको र 4AM को बिचको लडाइँ 2v3 को। टिएसबाट रोहितको एकजना नक, टिएसबाट रोहितको अर्को एकजना नक, फ्र्यागको नाइस नेट र 4AM को वाइल्ड बोयलाई नक गरेको छ। टिएसको फ्युरी, टिएसबाट फेरि फ्युरी नक र टिएसबाट रोहितको फेरि एकजना नक र टिएसबाट फेरि रोहितको एकजना फुल किल उजा। त्यसको साथसाथैमा मलाई लाग्यो TS team is out of the game भनेको त छैन रहेछ, छैन रहेछ, still they are still alive. So फ्र्यागबाट राम्रो नेट आएको थियो र 4AM को एकजना नक भएको थिए र त्यसको साथसाथै रिभाइभ हुनलाई पनि सफल भएको छन्। But while sorry win boy रहेछ, विन बोय सरी त, बट विन बोयले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छन्। र त्यसको साथसाथै टिएसको टिम र फ्र्यागबाट नेटका तयारी चलिरहेको छन्, नेटका नेट हानिरहेको छन्। By the way guys, there are some teams, team मेम्बरहरूमा एकजना नेटर हुन्छन् भन्ने सुनेको थिएँ, बट I think त्यस्तै छ जस्तो लाग्यो। स्केरी एसोसिएसन रोइट होइन दाइ, त्यसको प्रोनाउन्सिएसन रोएत हो। वाइ छ र त्यहाँ? मलाई प्रोनाउन्स गर्न आएन कि त्यो मान्छेको नाम हो कि के हो बुझ्दैन। अनि वाइ कहाँ छ त हेर न त नि, ROIT छ, रोएट, वाइओटी। कानमै एकचोटि सुनेपछि मात्र थाहा हुन्छ जस्तो लाग्यो। रोएट, रोएट, यट, यट, वाइओटी यट। सो रायट, रायट, ए रायट भनेको रायट के हो त्यो भनेको? आ भाइ, त्यसैले म टिमको नाम लिन्छु क्या, केटाहरू क्लाइन्टको नाम लिनु भन्छ, कतिजना क्लाइन्टको प्रनाउन्सै गर्न आउँदैन, त्यसले गर्दा म कतिको क्लाइन्टलाई प्रनाउन्सै गर्दिनँ, नम्बरै लिन्छु तिनीहरूको। सो फ्र्यागको र 4AM को बिचमा चलिरहेछन् अहिले। Let's go there. अहिले रोएट, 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 रायत, रायतलाई साइड राखौँ।
र त्यसको साथै फ्र्याकको एब्सोल्युट नक भएको छन्। अब बाँकी रह्यो फ्र्याकबाट इन्द्रियु इन्द्र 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 होइन इन्डियो। र त्यसको साथसाथैमा भित्र घुसेर पड्काइदिएको छन्। ओ भाइ, कस्तो खाएको कि के सर्ट भयो कि के हो काण्ड भयो कि यो अहिले। ओ भाइ, दुईजना नक, 4 एमबाट पनि दुईजना नकको सिचुएसन गाइज। एउटालाई फुल किल गर्न सफल भइसकेको छन्। अब 4 एमको बाँकी रह्यो कतिजना? दुईजना। दुईजनामा एकजना कता छन्? एकजना होइन, दुईजना होइन, तिनजना थियो, तिनजनामा चारजना थियो, चारजनामा एकजना मरेको, तिनजना यहाँ आएको, तिनजनामा दुईजना यहीँ मऱ्यो। अब एकजना छन्, एकजना भने अलिकति परेछन्, ऊ त्यहाँ देखिरहेको छन्। सो यतापट्टि भनेको फुल एकजना मरिसकेको मान्छे मात्र बाँकी। र फ्र्याकले राम्रो गेम खेलेर देखाइरहेको छन् guys. Team up is team work makes a dream work है। सो राम्रो टिम वर्क देखाइरहेको छन्। So good job फ्र्याक। So guys, त्यसको साथसाथैमा नक गरेर छोडेको छन्। ओ भाइ, सी मिस्टेड, एउटालाई नक गरेर छोडेको थियो नि, बट फ्र्याकको किल चोरेको छन् अर्कै। ए फ्र्याक के हो? फ्र्याकको एकजना नक भयो कतिखेर भाइ? मैले के गरेँ भर्खर? 4 एमको पनि एकजना मरेको छन्। टिएसबाट फेरि अभि टिएसबाट भेनम अभिलाई नक गर्नलाई सफल भएको छ नि। यो भेनम न अभि भन्ने कुन सेक्सनमा छन् यहाँ? देखिँदैन त भाइ। नक होइन, फुल किलर भएको छन्। सो अब 4 एमबाट बाँकी रहेको छ वाइल्ड बाई र ड्यासबाट बाँकी रहेको छन् लियन र सुहास, दुईजना छन्। र युआरआरबाट स्टिल 4 पिपुल लेफ्ट भने टिम 19 ब्लरबाट नि फुल टिम बाँकी छन्। र त्यसको साथसाथै फ्र्याकमा छन् एकजना, टिएसको छन् चारजना, सबजना जोनभित्र। फ्र्याकको एकजना जोन बाहिर छन् र जोनभित्र छिर्ने प्रयास। र त्यसको साथसाथै सबै टिमहरू फैलिएर बसेको छन् गाइज। अनि त्यो स्क्वाडले टिएसलाई मारेको होइन, टिएसले तिनीहरूलाई मारेको हो। त्यही त, टिएसले चाहिँ मारेको रहेछ। मैले पनि म अर्कैको म्याच हेरिरहेको थिएँ होइन, किल फिडमा आएको नाम मात्र प्रनाउन्स गरिरहेको थिएँ, पछि उल्टो पढेछु। म सधैँ किल फिडमा हेर्दा ठ्याक्कै अपोजिट सोचिरहन्छु क्या। सो टिएसले चाहिँ मारेको रहेछ। टिएस स्टिल लाइफ छ नि त यहाँ। र जोनले साथ दिएको छन् युआरआरकोलाई र स्पुकीलाई, युआरआरको स्पुकी र युआरआरको किङलाई होइन। कहाँ हो यार, जोनले नै राम्रोसँग हेर्नै पाएन गाइज, जोनै यत्रो सानो छ। ओ भाइ, त्यसको साथसाथैमा टिएसले ड्याजको लियोनलाई किल गर्न सफल भएका छन् र टिएसको एकजना फुल रोटेट गरेर एनिमीलाई भाप्दैछन् गाइज। बग्गीमा कहाँ कहाँ छन् चेक गर्दैछन्। That's a good job guys. So उसले धेरै एनिमीहरूलाई स्काउट गरिसकेका छन्, स्पट गरिसकेका छन् र अब त्यसको साथसाथैमा आफ्नो टिमलाई पनि खबर त गरेकै होला र अब छन् तयारीमा पड्काउने। र क्याम्परहरूको जमाना छन् गाइज नेपालको। भनेकै थिएँ मैले, but also 1v2, nice bro, nice shot. ब्रोको हातमा त गनै देख्दिनँ त म। ओइ गन बिना केले हान्नु छ यो ब्रोले? ओइ ब्रो गन खै? ओइ के लोड गरेको ब्रो? ओइ माक्का डक्स गन खै भनेको? ओइ गन बिना हान्दियो त दुईजनालाई गएर टिएसकोले। के खालको ग्लिच हो, ग्लिच हो यार। एउटा गनै देखेको छैन, को कोले देखेको छ उसको एउटा गन? लु भन मलाई गाइस, को कोले उसको एउटा गन देखेको छ मलाई खबर गर। एउटा मात्र गन छ, अर्को के बोके उसले? अघि खाली हातले दुईजनालाई नक हान्यो। पब्जी धन्य हो, धन्य हो। कोही कोही बेला त पब्जी देवताले नि राम्रो राम्रो चिज देखाउँछन् नजरमा। ओके गाइज, हामीलाई चाहिँ टिएसको यो मिस्टर माफिया ओपीलाई हेर्नुपर्ने जस्तो अवस्था आएको छन्, किनकि मिस्टर माफिया बन्दुक बिना मान्छे मारिरहेछन्। मैले ह्याकर भन्नु खोजेको होइन, रमाइलोको लागि कुरा गरेको। एउटा के सायद ग्लिच चल्यो होला, केही चल्यो होला मेरो स्पेक्टिङ साइडबाट, सो त्यस्तो भएको हो गाइज। बट अल्सो एउटा फनको लागि चाहिँ रमाइलो भयो नि त, बिना बन्दुकको मान्छेलाई नक हाने जस्तो होइन, त्यो भन्छ ओपी किल हो क्या, त्यसैले नामै ओपी छ लास्टमा गएर। र त्यसको साथसाथै 4 एमको एकजना बाँकी छन्, फुल सर्कुलेट गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छन्। अब रह्यो तिनवटा टिम, तिनवटा टिममा छन् युआरआरको ओ भाइ 4 एमलाई स्पट भइसकेका छन्, युआरआरको र टिएस बाँकी छन्, राइट। सो टिएस र ओआरआर, युआरआर, सरी के के मुखमा बोल्छ बोल्छ यार, युआरआर। सो युआरआरको तिनजना रहेको छन् भने टिएसको चारजना रहेको छन्। र त्यसको साथै एमको वाल बोय एकजना बाँकी, वाल बोयले एकजना नक गर्नलाई सफल भएको थिएन, बट त्यसको साथसाथैमा नक वाइल्ड बोयलाई पनि किल गर्न सफल भएको छन्। र त्यसको साथसाथै लेट्स जाउँ मिस्टर माफिया ओपी तर्फ। सो मिस्टर माफिया ओपीको अझ पनि गन एउटै देखिरहेको छु म, कुन ग्लिच चलिरहेको छन् मलाई थाहा छैन। सो मिस्टर माफियालाई नै हेरौँ, रमाइलो लागिरहेको छ। त्यो M4 पछि राखेर अर्को गनले हान्छ लाग्यो त्यहाँ। M4 पछि राखेन यार सोल्टी, ए सोल्टी पनि M4 अगाडि झिके झिके खाली हातले गोली हानेको देखाउनु मजा आइरहेको थियो। Oh, by the way, Gaming with Sabin, thank you for subscribe, bro. Kiran पौडेलले पनि गरेर रहेछन्, thank you for subscribe. र कसले म्याच जित्यो मैले त राम्रोसँग हेर्नै पाइनँ। ओ टिएसले म्याच जितेको छन् गाइस। त्यसको साथै टिएसलाई कङ्ग्रेचुलेसन्स। धेरै टिम थिएन, थोरै टिम थियो, थोरै टिममा गेम सुरु भएको थियो। 13 टिम, 12 टिम थिए, 12 टिममा पनि SG2हरू थिए। र I hope group A को सेकेन्ड म्याचको लागि सबजना रेडी होला। Lower graphic setting to improve the gameplay smoother than smoother त अलरेडी छ नि, ब्यालेन्स पनि मलाई ठिक चलिरहेछ। लोयर कति गर्नु, ठिकै छ नि त। अल्ट्राबाट गएर म झरिदिन्छु नि त। अब गेम खेल्नलाई त यो फोनमा हुँदैन ग्यारेन्टी। सो अल्ट्राबाट हाईमा बस्दिउँला नि त, त्योभन्दा बढी के गर्नु, किनकि मलाई उयसमै राम्रो देखिरहेछ नि के। ऊ भाइ सौरभ ओली, he he he, it's fine bro रे, नो प्रब्लम ब्रो। त्यस्तै हो कान्डा, यस्तै अन्त नामहरू पढ्न गाह्रो भएपछि। र त्यसको साथमा नेपाल थक्स आएको छ है, थक्स के छ ब्रो? M249, अच्छा, अर्को गन M249 थियो, तर त्यहाँनिर M249 देखिरहेको थिएन, भिडियोमा हेरेँ कि हेरेन। सो खालि हातले या बुरुङ रुङ रुङ हाने जस्तो देखाइरहेको थियो क्या, सही मजा लागिरहेको थियो क्या त्यसलाई। ग्लिच चलिरहेको छ कि एउटा के हो चल्यो। युएमपी जस्तो साउन्ड आएको थियो अरे, मैले साउन्ड चाहिँ सुनेको थिइनँ है, किनकि साउन्ड सुनेर कमेन्ट्री गर्ने टाइममा मलाई कोही बेला मेरो भोइस एकदमै लाउड जान्छ कि, माथि रुमबाट मम्मीहरू आउँछ नि के भयो भन्छ कि फेरि चिच्यायो भनेर। सो हेडफोन चाहिँ लाउँदिनँ, तर सानो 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 साउन्ड आउँछ कि, गेमको साउन्ड आइरहेछ भनेर चाहिँ थाहा हुन्छ। हेडफोन घाँटीमा झुन्डाएर आउँछु नि त, सो हल्का साउन्ड आएको चाहिँ थाहा हुन्छ गेमको। अनि के अरे त्यसपछि चाहिँ अनि म फेरि अब यही मोबाइलमा हेरेरै बोल्ने त हो नि। सो कुन गन थियो मलाई पनि थाहा थिएन क्या, तर सही देखायो क्या त्यो ग्लिचले गर्दाखेरि। यत्रो सानो छ गन, गनै छैन जस्तो के, बिना गन बिना हानेको जस्तो देखेको कि दुईजना। अब 1v2 थियो नि त मसरुम टावरमा, त्यो टावर हाउसमा जाँदा यस्तो मजाले हानेको देखेको क्या, लाइक खाली हातले भुरुङ रुङ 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 भुटेको देखेको कि। सो त्यस्तै हुनुपर्छ, रमाइलो हुन्छ। So guys, by the way, यसको साथसाथै फर्स्ट म्याच सिद्धिहाल्यो ग्रुप ए को। अब ग्रुप बीको रह्यो सेकेन्ड म्याच, त्यसपछि छन् ग्रुप बीको म्याच। ग्रुप बीको पनि दुईवटा म्याच हुनेछ। सो सबै टिमहरूलाई अझै भन्न चाहन्छु बेस्ट अफ लक। फर्स्ट गेममा जो जसले राम्रो गरे तिनीहरूलाई वेल डन, र सेकेन्ड गेममा जो जसले फर्स्ट गेम अलिकति आफूलाई नै चेन्ज बिग्रेको जस्तो लागेको छ भने उनीहरूलाई भन्न चाहन्छु you have a second chance. So second chance भनेको सबैले पाइँदैन, समटाइम्स पाउने हो, राइट? सो सेकेन्ड मौकालाई सधैँ आफूले अलिकति प्रायोरिटी दिनैपर्छन् र सेकेन्ड मौकालाई कहिले पनि गुमाउनु चाहिँ हुन्न। सो सेकेन्ड मौकालाई राम्रोसँग के भन्छ नि, सदुपयोग गर्नु होला है। नेपाली वर्ड समटाइम्स मलाई नै आउँदैन, सदुपयोग गर्नु होला है। So utilize, right? So utilize भन्छन् क्यारे इङ्ग्लिसमा। सो युटिलाइज, प्रपर युटिलाइज गर सो सेकेन्ड मौकालाई। सो त्यसको साथसाथै ग्रुप ए को सेकेन्ड रुमको तयारी चलिरहेको छन् र I hope मेरो यहाँनिर सेकेन्ड रुमको लागि रुम आयोस् भनेको आएको छैन। सो रुम क्रिएट गरिरहेको छन् अर्कै मान्छेले। So I hope that person will send us a room fast. छिटो रुम पठाउँछ भन्ने आश गरेको छु, नत्र भने मैले नि डिस्कर्डमा त चेक गर्नु मिल्छ सायद। म यो T3 T2हरूमा त मलाई पनि उयो दिया त थियो, बट अल्सो T2 TA ए छैन रहेछ मलाई दिएको। ए छ नि, किन छैन र, दिएको छ, तर यहाँनिर रुम हाने छैन अहिले।
सो कसैलाई मेरो स्ट्रिममा केही कमी देखेमा, केही कमी केही सुधार गर्नुपर्ने देखिएमा खबर गरौँ, राइट? सो स्ट्रिम भनेको कसैको प्राइभेट प्रपर्टी होइन, स्ट्रिम भनेको पब्लिक प्रपर्टी हो। सबजना हेर्नलाई, सबजना रमाइलो गर्नको लागि हुनेछ, हुन्छन् र हुनेछ मेरो चाहिँ है। सो केही कमी देखेमा यस्तो एड गरौँ, उस्तो एड गरौँ भनेर कमेन्ट गरे हुन्छ नि। So I can try. So as I said, पहिला पनि भनिहालेँ, मेरो पहिलाको स्ट्रिमहरूको सेटअप स्टाइल र सेटअपहरू क्वालिटीहरू हेरेर र अहिलेको हेरेर अलिक डिफ्रेन्ट छन्, because दिनकै दिन दिनदिनै एक एकजनाबाट नयाँ नयाँ कमेन्टहरू आइरहेको हुन्छ होइन, यसो गर्नु, यसो गरौँ, यस्तो तरिका गर्नु, यसरी चेक गर्नु, एकचोटि यो चेक गरी हेर्नु भनेर। So I always try to do that. So त्यो गर्नु खोज्दाखेरि हल्का हल्का चाहिँ मिल्छन् कुनैको होइन, कुनैको चाहिँ मिल्दैनन् क्या। सो त्यो कारणले गर्दाखेरि पनि कोही बेला स्ट्रिम राम्रो गइरहेको छन् भने कोही बेला स्ट्रिम नराम्रो पनि गइरहेछन्। बट राम्रो नराम्रो जानु भनेको त इन्टरनेटको पनि कुरा हो है। सो नेपालको इन्टरनेट यस्तै काण्ड हो। बट अल्सो के गर्नु, जतिसुकै विदेशमा बसे पनि आफ्नो देश प्यारो यार। नेपालमा बस्दा छ्या के देश भन्नु मन लाग्छ कोही बेला, सरकारले गरेर है भने फेरि अर्का देशमा गएपछि पनि आफ्नै देशको याद आउँछ। यस्तै हो देश माया भनेको। अब जो जो आफ्नो नेपालमा बसेर कतिले ए नेपालभन्दा विदेश राम्रो, यो राम्रो भन्छन् नि, त्यो मान्छेहरू चाहिँ विदेश जानु भन्छु म तिनीहरूलाई। किनकि जब देश छोडेर, आफ्नो देश छोडेर अर्काको देशमा गएर बस्छौँ नि, तब चाहिँ आफ्नो देशको अनुभव हुन्छ कि, आफ्नो देशप्रतिको माया र आफ्नो देशको फिलिङ्स, आफ्नो देशको फिलिङ्स, देशप्रतिको माया र देशको लागि उयो हुन्छ नि, कस्तो हुन्छ भनेर त्यतिखेर थाहा हुन्छ क्या, लाइक अर्काको देशमा गएपछि। कति कति देशहरूमा त विदेशीहरूलाई जब हामीले हाम्रो इयर भन्छौँ नि 2076, 2000 यस्तो सबजना लाइक हुन्छ नि, कति देशहरू त नेपालमा आएको पनि छैनन्, कति देशलाई नेपाल पनि थाहा छैन। म जुन आइल्यान्डमा बस्ने गर्थेँ त्यो आइल्यान्डको मान्छेलाई नेपालको बारेमा राम्रोसँग थाहा थिएन। सो नेपाललाई चिन्ने भनेको सिर्फ दुनियाँलाई यति थाहा छ कि माउन्ट एभरेस्ट। अब कसैले गएर होइन म त नेपालबाट हो भन होइन, कुनै देशमा गएर लाइक हुन्छ नि ठुलो देश जस्तो एउटा एरियामा गएर तिमी भन कुन देशबाट भनेर सोध्दैन, नेपाल भन, नेपाल, where is Nepal गर्छ, you know Mount Everest भने yeah yeah it's in Tibet भन्छन् फेरि जाँठाहरू कुनैले, होइन होइन it's in Nepal, that's the country of mine भन्नुपर्छ। त्यसपछि चाहिँ जस्ट माउन्ट एभरेस्टहरूले गर्दाखेरि चिन्छन् क्या, नत्र भने त खासै नेपाललाई नचिन्ने देश पनि धेरै छन्। त्यहाँ गएर आफ्नो देशको बारेमा भन, आफ्नो ठाउँको बारेमा यस्तो माया लाग्छ नि, के गर्नु। तर आफ्नो देशको सिचुएसन चाहिँ अलिकति कन्डिसन राम्रो छैन। हाम्रो देशको गभर्मेन्टको पकेट दह्रो छन्, देश दह्रो छैनन्। हजुरको रियल फेस हेर्न पर्यो अरे ब्रो। मेरो रियल फेस हेऱ्यो भने अलिकति भएको सब्सक्राइबर पनि भागिहाल्छन्। मैले एज युजुअल होइन, मैले अलवेज भनिरहेको छु कि मेरो रियल फेस हेऱ्यो भने सबजना भाग्छन्। So I don't want to show my real face. र अर्को सेकेन्ड थिङ भनेको म घरमा बस्दाखेरि कम्फर्टेबल भएर बस्न चाहन्छु। सो म गन्जी सन्जी लगाएर बसिरहेको हुन्छु। I don't want to come in like होइन, अब हुनु त छातीसम्म देखाउनु पर्ने हो, छाती भन्नाले पनि अब घाँटीबाट अलिकति तल त देखिहाल्छन्। अब टी सर्ट सिसर्ट सर्ट सर्ट लगाऊ भने मेरो टी सर्ट लाउने बानी छैन, I don't have any T shirt. म सर्ट लाउने बानी छ होइन, तर म सर्ट लगाएर आउने रेडी कपालको र दुनियाँ गएर अहिले लकडाउनले कपाल पनि यत्रो झाडी जस्तो लाम लाम भइरहेछन् होइन। सो it's better यही देखाउँ क्या, म मेरो फेस देखाउनु भन्दा त। ओपी ब्रोको फेस क्याम रे, I O A no cam, face cam चाहियो अरे, आ इ नो फेस क्याम किन बरु भन्छौ भने म मेरो एउटा राम्रो फोटोलाई क्लिप काटेर त्यहीँ टसाएर राखिदिउँला नि एक साइडमा, अर्को साइडमा चाहिँ मेरो फोटो राखिदिन्छु सबलाई। सो डेन्जी तनाव को रहेछ भनेर मेरो फेस हेरोस् न त सबले, चल्छ? एउटा पिक्चर काटेर एउटा साइडमा राखिदिन्छु, पिक्चरको त्यो हुन्छ नि अब काटेर काटेर कुटेर ब्याकग्राउन्ड हटाएर पिक्चर मात्र क्या टक्क यस्तो साइडमा राखिदिन्छु, चल्छ? तर फेस क्याम चाहिँ म अहिले देखाउँदिनँ है गाइस, अहिले खासै फेस क्याम देखाउने समय पनि छैन। लकडाउन खुलेपछि होइन, खुलेपछि पनि देखाउँदिनँ म, मेबी 100K पुगेपछि के आया मेरो अफिसको च्यानलमा 100K पुगिसके बरु म अफिसको च्यानलमा चाहिँ फेस क्याम देखाउनु पर्ला जस्तो छ, तर यहाँ चाहिँ नदेखाउँ क्या अरे। मेबी यहाँ चाहिँ लाइक 2000, 1000, 2000 या 5000सम्म पुगेपछि चाहिँ देखाउनु पर्ला, मेबी 5000 पुगेपछि देखाउनु पर्ला। सो 5000 पुगेपछि अलिकति न ह्यान्डसम पनि देख्ला कि भन्नाले त्यतिन्जेलसम्म अलिकति मोटाउँला कि भन्नु खोजेको है केटा। 5000 पुग्नलाई धेरै टाइम लाग्छ, वर्षौँ कट्छ है। सो त्यतिन्जेलसम्म त नमोटाएर ज्याक होला कि म पनि। सो त्यतिखेर चाहिँ फेस पनि ठिक देख्ला कि, अहिले त फेस क्याम देखाएर त काम छैन। बट फेस क्याम भन्दा पनि मलाई मेन पोइन्ट चाहिँ के भन्दा अघि जस्तै अघि भने जस्तो केटा हो, बरु स्ट्रिममा केही कमी देखिएमा, स्ट्रिममा केही कमी देखिएमा, केही प्रब्लम देखिएमा बरु मलाई त्यो चाहिँ खबर गर न है। सो त्यो सुधार गर्ने बाटो पाओस् न, मैले सुधार गर्न सकोस्, सुधार्न सकोस्, राइट। केही कमी छ भने त्यो खबर गर्नु बरु। र अर्को कुरा, जतिजनाले हेरिरहेछ नि, 5-6 जना, 4-5 जना, 2-3 जना, स्ट्रिमलाई चाहिँ सेयर गरौँ है फेसबुकमा। My team playing live on TWES T3 भन्दै लाइक हुन्छ नि एउटा नाम दिएर सेयर हान न, सेयर हान गाइस, सधैँ सेयर हान्ने गर क्या। आफ्नो टिमले गेम खेल्यो कि सेयर हान्ने गर्नुपर्छ नि क्या। मेरो टिमलाई त कति सम्झाउनु खै यार, आफ्नो क्लाइन्टको च्यानल लाइभ आउने साथैमा सेयर हान्ने गर न भनेको खै केटाहरू सुन्दैन। बरु मेरो एउटा छन् घैँटे, मेरो मायालु, धोकेबाज, निष्ठुरी भन्नाले मेरो गर्लफ्रेन्ड होइन है, साथी हो, भाइ जस्तो हो मेरो, एकदम राम्रो छ मसँग। हामी दुईजनाले सँगै गेम सुरु गरेको, तर म बिना ऊ पनि गेम खेल्थेन, म पनि ऊ आएपछि अरूलाई छोडिदिन्थेँ, उसलाई चाहिँ इन्भाइट गरेकै हुन्थेँ। बट घैँटेले धोका दिएर गएको छन्। बट अल्सो क्लाइन्टबाट बाहिर छन्, उता गएका छन्, तर ऊ नै थियो क्लाइन्ट सुरु गर्दा, ऊ नै थियो च्यानल सुरु गर्दा, भिडियोहरू सुरु गर्दा होइन, हामीले जुन चाहिँ रेकर्ड गरेर अपलोड गर्ने गर्थेँ। सो अझ पनि ऊ अर्को क्लाइन्टमा छन्, त्यही पनि अझ पनि स्टिल उसले चाहिँ जुन हुन्छ नि एउटा प्रायोरिटी आफ्नो ग्रुपप्रति त्यो गर्छन्, उसले अझ पनि माया गर्छन्, उयो गर्छन्, सबलाई दिइरहेको छन्। सो त्यही हो, नै चल्दैन फेस क्याम नै चाहियो अरे। ऊ भई मारो मुझे। ओके, 5000 पुगेपछि ल। ओके, हाम्रो एसएसएनलाई के भन्न चाहन्छु भन्दाखेरि, ओके म मेरो फेस क्याम अन गर्नेछु जब म 5000 पुग्छु। 5000 पुगेपछि अन गर्छु ल। 5000 पुगेपछि, त्यतिन्जेलसम्म 5000 पुगेपछि म अर्को एउटा राम्रो क्यामेरा किन्छु। मसँग DSLR त छ है, बट DSLR picture खिच्नलाई नै राखौँ क्यारे। बट हुन त स्ट्रिमको टाइममा कसले युज नगर्दा त्यो पनि युज गर्नु मिल्छ। म DSLRबाट बरु क्यामलाई चाहिँ, DSLRलाई चाहिँ क्याम बनाउँछु, किनकि राम्रो क्वालिटी आउँछ नि, राइट। सो ब्याकग्राउन्डको लागि पनि मैले केही न केही गर्नुपर्छ। So still small room, middle रुमको मिडलमा बेड छन्, साइड साइडमा हल्का स्मल स्पेस छ। सो ब्याकग्राउन्डको लागि पर्दा चाहियो, दुनियाँ चाहियो, right. I will do everything that 5000 पुगेपछि म स्ट्रिम बरु फेस क्याम अन गरौँ ल, राइट। सो त्यसको लागि पनि दिनको नयाँ नयाँ लुगा किन्नुपर्ने, दिनको नयाँ नयाँ सर्ट किन्नुपर्ने होला, I don't know guys, किनकि मैले उता गर्नुहुन्न के हो, नहटाउ न ब्रो रे, के नहटाउ भनेको? मैले के हटाउने कुरा गरेँ र? मैले के हटाउने कुरा गरेर केही पनि हटाउँछु भने छैन त। जेनो एस्नो के हो, जेनो सोनो भनेको के हो, सानो के हटाउने तिमीले के नहटाउ भनेको हो? मैले त बुझिनँ है, मैले त के हटाउने कुरा गरेको छैन। मैले त सिर्फ यो स्याल चाहिँ हटाउँछु भनेको थिएँ। 5000 5K पुग्यो भने बरु 5000 पनि होइन, 5000 त छ भने आस मरेर गयो हुन्छ। 4K को त पुग्यो होइन, हाम्रो कहाँ पुग्छ र होइन। मेरो अफिसले त बल्ल एक वर्षमा 1K पुग्यो, 100K पुगेको छ। अस्ति लास्ट 2 विक अगाडि कम्प्लिट भएर 102K छ अहिले, बल्ल पुगेको। झन् मैले त यो त भर्खर सुरु गरिरहेको छु, मेरो कहाँ पुग्छ र है। सो थाहा भएन। Tigers Ninja OP why you click रे ब्रो, स्लट 17 4 DV को हो रे। ए मलाई थाहा छैन ब्रो, त्यसको लागि तिमी एकचोटि पर्ख ल। डिस्कर्डको च्यानलमा कहाँनिर थियो च्यानल? म्यानेजमेन्ट, ए म्यानेजमेन्टमा त मै गएर बस्न पाउँछु क्या अरे। अनि यो त म्यासेजको लागि छ। पर्ख ल, पर्ख ल, तिमीले भनेको कुरा मैले बुझेँ, बट त्यो मेरो होइन, एभ्री वान। ओके, डिस्कर्डमा के अरे भिसी फर एभ्री वानमा आऊ है।
ओके, रिप्लाई पाइहाल्यौ तिमीले है। मैले डिस्कर्डमा बोलाइरहेको थिएँ तिमीलाई, बट डिट्रोइट ब्रोबाट मेसेज आइसकेको छन्, सायद लेस लेभल भएको कारणले होला अरे। So I don't know about that bro, किनकि रुम मैले बनाएको होइन, रुम अरूले नै बनाएको हो। एन्ड then कुराहरू अरूलाई नै डिट्रोइटलाई सोध, डिस्कर्डमा सोध। Why you kick bro? नत्र खासै किक त कसैलाई गर्दै गर्दैन यार। उसै पनि 37 30 37 30 मान्छे आइरहेछन्, अरू बेला 100 100 खेल्ने मान्छेहरू कम आइरहेछन्। झन् कम भएको बेलामा झन् किक हाने, अनि कम कहाँ गराउनु र। अब जस एउटा रुल छ, एउटा रुल फलो गर्नुपर्ने छ यहाँ, एडमिनले पनि फलो गर्नुपर्छन्, हामीले पनि गर्नुपर्छन्, सबले गर्नुपर्छन्। त्यस्तो त्यो रुल अनुसार अब अलिकति पुगेन भने चाहिँ अब बाध्यता पनि हुन्छ, गर्नै पर्ने भइहाल्यो। स्लट 17मा को छ र अहिले? रुम स्टार्ट हुनुभन्दा अगाडि सबैको चेक गरिरहेछन् क्या केटाहरूले। लेभल 30+ चाहिन्छ भनेको थियो, अनि 23 छ लेभल यहाँ, त्यही पनि अलाउड गरे जस्तो छ। World wide talent bro फ्र्याक आशिष ओपी रे। ओ भाइ, वर्ल्ड वाइड ट्यालेन्ट सब्सक्राइब हानिदिइहाल त, तिम्रो त नाम आज सुनेको, त्यसले गर्दा नयाँ आएको रहेछ। टाइगर निन्जा ओपी पनि नयाँ आएको हो। ब्रो 4DV प्लेयर्सको न्यू आइडी हो, बट त्यो नो फेयर प्लेयर्स हो है, के भन्यो, नो फेयर प्लेयर्स हो अरे। अलाउड गरिदिइसकेछ खै, मैले त देखेको जस्तो लाग्यो अलाउड गरेको। सो गाइज यो रहेको छ टिमहरू, र टिम 17 को कुनलाई भनेको छ? 4D को डार्क लर्ड होइन, So guys by the way मलाई भर्खर एडमिनबाट मेसेज आएको थियो, मैले भन्नलाई बिर्सेछु, अनाउन्स गर्न बिर्सेछु। यो रहेको छ टिमहरू अहिले, र सबैलाई डिस्कर्डको नेम त थाहा होला है, टिडब्लुएसको डिस्कर्डको नेमहरू थाहा होला, तिमीहरू जहाँबाट जोइन गरेर छन्, किनकि मेरो त आफ्नो डिस्कर्ड अर्को छँदैछ। यो भने हाम्रो टिडब्लुएसको, जसको चाहिँ म स्ट्रिम गर्ने गरेको छु टुर्नामेन्टहरू, र उसको उनीहरूको पनि मैले नै रुल फलो गर्नुपर्ने हुन्छ र मैले पनि खबर गर्नुपर्ने हुन्छन्, कुनै कुनै अपडेटहरू स्ट्रिममै दिइरहेको नि हुन्छु। सो अहिले मैले भर्खर एउटा एडमिनबाट मेसेज पाएको छु कि कतिजना न्यू मेम्बर्सहरू जोइन भएको छ डिस्कर्डमा गेमहरू खेल्नको लागि, सबलाई welcome, very very welcome है। र डिस्कर्ड जोइन गरेकोमा, लाइभ स्ट्रिम जोइन गरेकोमा पनि भेरी मच thank you. र त्यसको साथसाथै सब्सक्राइब नगरेको भए गरिदिनु होला, त्यसको लागि पनि thank you एडभान्समै। र भर्खरै एउटा नोटिस आएको थियो कि यो अहिलेको टिम, I don't know यो टिम ए को लागि कतिजना मान्छेहरू खेल्नेवाला थिए, बट थोरै टिमहरू आएको छन्। जो जो टिमहरूले मिस गरेको छन्, जो जो टिमहरूले स्लट वेस्ट गरेको छन्, त्यो टिमहरूलाई ब्यान गर्नेछन्। बट पर्मानेन्ट ब्यान रहँदैन यो 1 week ban, 2-3 days ban, कति डेजको ब्यानको रहन्छ। बट अल्सो उनीहरूलाई 3 ब्यान पछि पनि यस्तै स्लटहरू वेस्ट गर्ने गर्यो भने र रुल एन्ड रेगुलेसन फलो गरेन भने उनीहरूलाई चाहिँ टिडब्लुएसको सर्भरबाट ब्यान गर्नेछन्। I think so, main point यही हो क्यारे होइन। सो इभन दो कोही पनि ब्यान हुन चाहँदैन होला, because टिडब्लुएसमा नि राम्रो राम्रो प्लेयरहरू छन्, सबजनाको आफ्नो स्किलहरू बढाउनेलाई बाटो छन्, एन्ड then सबको लागि प्र्याक्टिस गर्नलाई राम्रो ठाउँ छन् र एभ्री डे रुमहरू हुन्छन्। So if you guys are less bro, आजलाई 4-5 जनै टिम होस् बरु रुम बनाउनु न भनेर इन्फर्म गऱ्यो भने नि they support you guys, custom रुमहरू बनाइरहेको हुन्छन्, right. So guys please follow the rules, ban हुनुभन्दा बच बरु एन्ड रुल फलो गर and everyone play well. Game हो, फनको लागि खेल। कसैले गेमलाई नै लाइफ बनाउनु खोजिरहेको छ, गेमलाई नै करियर बनाउनु खोजिरहेको छन् भने पनि यति भन्न चाहन्छु कि लाइफ पनि सिरियसली लियो भने डेली प्रब्लमहरू मात्र आउँछन्, राइट। सो लाइफ सिरियसली त लिने हो, बट यति पनि सिरियस नलिऊ कि लाइक भन्छ नि ओभर कन्फिडेन्ट र कन्फिडेन्ट र ओभर कन्फिडेन्ट, त्यस्तै हो कि सिरियसली लिऊ बट ओभर सिरियसली पनि लिनु चाहिँ हुन्न। सो सिरियसली लिऊ, ओभर सिरियसली लिनुहुन्न, राइट। सो गेम हो, गेमलाई करियर बनाउने हो भने सिरियसली लिऊ, ओभर सिरियसली नलिऊ र हरेक चिजमा एउटा खुसी हुनुपर्छ, then only you guys can go forward. So यो गेम खेलेर तिमीहरूलाई खुसी लाग्छ भने खुसी भएर खेल, एग्रेसिभ भएर खेल्छौ भने गेम पनि त्यति मजा आउँदैन, राइट? र तिमीसँग त्यति साथीभाइ पनि बन्दैनन्, राइट? र करियरको त कुरा परै जाओस्, because जबसम्म मान्छेहरू स्माइली भएर काम गर्न जान्दैनन् नि, अरू मान्छे तिमीहरूको अगाडि आउन सक्दैनन्। जस्तै अरू युट्युबरहरू छन् नि, गेमिङ गर्दा मुख छाड्छन् यताउति, या मुख छाड्छन्, but also like it's a part of a jokes, jokes गरेर मुख छाड्छन् क्या। बट मैले कति गेमरहरू देखेको छु है, स्ट्रिमर होइन कि गेमर चाहिँ देखेको छु है, गेम खेल्दा खेल्दै मुख छाडिदिन्छन् क्या आफ्नै टिममेटहरूमाथि या त यताउति टाइपको। सो त्यो एग्रेसिभ भएर काम छैन। सो सबलाई बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग खेल, करियर हो भने हाँसेर खेल, रमाइलो गरेर खेल। र त्यसको साथसाथैमा पब्जी टिडब्लुइएसबाट म्यासेज आएको छन् च्याटमा, सो टाइगरहरूले पनि हेरेको होला। र सबलाई पनि एकचोटि इन्फर्म गर्न चाहन्छु, टिडब्लुइएसको टी सिरिजहरूमा या T2 या T1हरूमा जुनमा सबै पार्टिसिपेट गर्नु होला, बट एउटा सबको एउटा क्वालिफिकेसन राउन्ड छन्, मतलब क्वालिफाइड टाइपको आइडी छन्, राइट? सो एउटा लेभल आइडी छन्, सो सबजनाको एउटा स्पेसिफिक लेभल हुनु पऱ्यो। सो यति लेभलसम्म हुनु पऱ्यो, न त नो इन्ट्री भनेको छन्। बट यदि तिमीहरूको टिममा न्यू मेम्बर्सहरू छन्, न्यू आइडी बनाएको छन् भने they are allowed, but you need to tell them पहिल्यै कि मेरो यस्तो यस्तो भएर टिम मेम्बर एउटा आउनु पाएन, या त एउटा फोन ह्याक भयो या गेम क्र्यास भयो, ब्ला ब्ला ब्ला, नयाँ गेम बनाउनु पऱ्यो भनेर भन। ओके, सो त्यो भनेपछि नयाँ एकाउन्ट छ, नयाँ एकाउन्टबाट आउँदैछ भनेर भन। बट अल्सो त्यो नयाँ एकाउन्ट पनि तिमीहरूको एटलिस्ट लेभल 5देखि लेभल 10मा क्रस भइसकेको हुनुपर्छ, because level 5भन्दा मुनि छ भने all in all map use गर्नु पाइँदैन, you guys know that. र लेभल 10भन्दा माथि भएको राम्रो। लाइक अहिले एउटा यहाँ लेभल 23को छन् प्लेयर, जुनलाई चाहिँ पहिला के खानेको थियो, पछि बादमा इन्फर्म भएर उसलाई चाहिँ फेरि इन्ट्री गरेको छ। सो त्यसको साथसाथै वर्ल्ड वाइडबाट ट्यालेन्टबाट म्यासेज आएको छ, ब्रो फ्र्याक देखाउनु न टिम नम्बर 2 रे। ए नो प्रब्लम ब्रो यार, कसैको फाइट त्यति चल्ला जस्तो पनि छैन अहिलेलाई, हेर्दै बसिनु हुन्छ भनेको यहाँ फाइट होला जस्तो पनि सिचुएसन देखाएको छन् यार। ओ गाइस यहाँ फाइट चलिसक्यो त यार ब्रो। यो आरआरको र टिआरजीको हेरौँ न एकछिन है ब्रो, अनि त्यसपछि अहिले फ्र्याकको हेरौँला नि। फ्र्याक खासै यहाँनिर छन्, फाइट पनि परेको छैनन्, फ्र्याक आरामले बसिरहेछन् क्या। ए सो फ्र्याकमा हेरेर नि खासै अहिलेलाई काम छैन, कोही छैन उनीहरूको एरियामा, फाइट पर्नेवाला पनि छैन। सो यता एकतिर फाइट परिरहेको छ, त्यो चाहिँ हेरौँ न एकछिन, अनि त्यसपछि चाहिँ अहिले म फ्र्याकतिर लान्छु नि है। अनि अर्को म्यासेज छ हक गेमिङबाट, रजिस्टर कसरी गर्ने हो अरे ब्रो? के अरे हक गेमिङको लागि चाहिँ रजिस्टर कसरी गर्ने हो भन्दाखेरि तिमी के गर भन्दाखेरि मेरो यो भिडियोको डिस्क्रिप्सनमा जाऊ है। त्यहाँ डिस्क्रिप्सनमा चाहिँ दुईवटा डिस्कर्ड लिङ्क छन्, एउटा टिडब्लुएस र एउटा छन् डिएनजी नेपालको। सो मेरोमा मेम्बर कम छन्, I'm trying to make like 200-300 मान्छे जति भइदियो भने पनि डेली कस्टम रुमहरू लाइभ गरौँ, कस्टम रुम गरौँ भन्ने सोचिरहेको छु। सो that's why मन लाग्यो भने मलाई पनि जोइन गरेर राख है। जब 100 मेम्बर पुग्छौँ हामी कस्टम रुमहरू सुरु गर्ने, 100-200 पुगेपछि। एन्ड यो गेमहरूको लागि, यो टुर्नामेन्टहरूको लागि चाहिँ रजिस्टर गर्ने भए त्यहाँ अर्को छ टिडब्लुइएस लिङ्क छ, टिडब्लुइएस ई स्पोर्ट भनेर, त्यहाँ मुनि डिस्कर्डको लिङ्क छ, त्यो जोइन गर र त्यहाँबाट तिमीलाई सधैँ सबै नोटिफिकेसनहरू त्यहीँ आउनेछ, कसरी जोइन गर्ने, के गरी गर्ने भनेर। त्यहाँनिर जाऊ, च्याट छन्, च्याटमा जाऊ, अल च्याट छन्, त्यहाँबाट पनि गर। यो पब्जीको यो पेज चाहिँ कसले चलाउँछ पहिला मलाई भन त, के अरे यो टिडब्लुइएसको पब्जी स्पोर्ट अर्गनाइजर भनेर यो पेज चलाउनु चाहिँ को हो? बिग फ्यान ब्रो भन्दैछ, डिट्रोइटै हो कि हो? अघि डिट्रोइट आफ्नै आइडीबाट नि इमेल मेसेज गरिरहेछ कि यो अघि हो? दुईजनामा को हो? बिग फ्यान ब्रो र big fan bro 2 bro. So guys यसको साथसाथै यो आरआरको र कुनको परिरहेको थियो? माका डक्स कहाँ गयो चुतियाहरू? युआरआर र टिआरजीको परिरहेको थिएन। टिआरजीहरू ब्याक भइसकेको छन्, टिआरजीहरू ब्याक भएर बसिरहेको छन्। टिआरजी होइन रहेछ हौ यो त, 4DB रहेछ, 4DB। So team 17 4DB। So guys 4DB लीले ड्यामेज खाएको छन् राम्रो। सो 15% है। त्यसको साथमा युआरआरको हर्क्युलिसले 4DBको लीलाई फुल किल गरिदिएको छन्। नो नो नो, हर्क्युलिसले नक गरेको छन् भने अर्कोले चाहिँ फुल किल गरिदिएको छन्। That's good. Team work भनेको यही हो, एकजनाले फुल किल गर, एकजना नक गर, एउटाले किल गर, किनकि एकजनाको यो फुल लोड रिलोड गर्नलाई पनि टाइम पाइन्छ। र त्यसको साथसाथैमा 4DBले एकजनालाई मारिसकेको छन्। यहाँनिर 4DBको अननोन प्लेयर छन्, एकजना अननोन छन्, थाहा छैन किन हो अननोन, एक्लै खेल्न आएको हो किन, या त कसलाई पनि थाहा छैन नि अननोन। र त्यसको साथसाथैमा डिबी युआरआरको टिमहरू, ओ भाइ खतरा रहेछ नि अन्त।
World wide talent. Okay bro रे ई बै मरो मुझे। ओ भाइ, यिनीहरूलाई त कहाँ कहाँ प्वालहरू थाहा रहेछ त चढ्ने तरिका हेर। म भए त कसम चुतिया मरिसक्थेँ। यस्तो यस्तो प्वाल चढ्न थाहा रहेछ यार यिनीहरूलाई, डेली खेल्ने बानी परेर होला। ओ भाइ, त्यसको साथसाथैमा युआरआरले फेरि एकजनालाई नक गर्नलाई सफल 4DB को। सो युआरआरको हर्कुलिसले रिभाइभ, हर्कुलिस नक छन् र यो के हो? अमसट अमसट अमसेट I'm set भन्ने होला। नम्बर 3 को बी अनिस, ए के हो? नम्बर 3 को हो बी अनिस भन्ने नुब बट हो, काम छैन उसको, रुममा के लिन खेलाउँछ छन्, रुममा लाइन खेलाउँछन्। म देऊ त ब्रो रे। होइन मलाई ए होइन मर देऊ त ब्रो, मर देऊ भन्नाले स्ट्रिमिङमा आउने भनेको, स्ट्रिममा कुरा गर्ने भनेको, नत्र यहाँ जोइन गर डिस्कर्डमा, डिस्कर्डमा आऊ न, डिस्कर्डमा। ल म डिस्कर्डमा जोइन गर्छु। कहाँनिर हो? एडमिन म्यानेजमेन्टमा होइन त? म्यानेजमेन्टमा त म्यासेज मात्र रहेछ अहिले त। साउन्ड कहाँ गयो? कलवाला। कलवाला म्यानेजमेन्ट कहाँ गयो अघि ब्रो? न त कलवाला म्यानेजमेन्टमा थियो नि, अनि तिमी पनि बोल्नु मिल्थ्यो नि त। तर स्ट्रिममा कति असर पर्छ मलाई त्यो चाहिँ थाहा छैन। फेरि अस्तितिर थाहा थियो नि डिस्कर्डमा जोइन गरेर बोल्दा, किनकि हाम्रो नेपालको स्पिडै छैन त्यति। अनि ओके गाइज, त्यसको साथसाथैमा युआरआरले 4D को दुईजनालाई खाइसकेको छन् र बाँकी दुईजना बाँकी छन्। दुईजना पनि आउट अफ the league छन्, पर छन् र भित्र एकजना नक छन् युआरआरको। र त्यसको साथसाथै 4D को एकजनालाई नै फुल किल गरिदिएको छन्। अब बाँकी रह्यो 4D को डार्क लर्ड ओपी, एकजना बाँकी छन्। उ लाला रे उलाला ले उ लाला रे उलाला रे उ लाला रे उलाला रे उ लाला रे उलाला रे उ लाला रे लाला रे उ लाला रे। ओ भाइ, त्यसको साथैमा 4D को त सातो उडाइदिइसकेछ क्यारे। यप, ओके, 4D को साथी उडाइदिइसकेको छन् गाइज। अब जाउँ हामी फ्र्याकतर्फ। फ्र्याक हेर्ने भन्दै थियो ब्रोले, ल फ्र्याकतर्फ। फ्र्याकको र टिम 21 को छ यो टिम 21? टिएस। फ्र्याक र टिएसको बिचमा सिचुएसन देखिएको छ है गाइज। ओके गाइज, आहा गाइज, यही हो नि त guys. Welcome back to my blog guys. Sorry, blog होइन, मेरो त च्यानल हो नि त। Hi, welcome back to my channel guys. आहा गाइज, खै त अघि डिस्कर्ड जोइन गर न, कहाँनिर जोइन गर्नुपर्ने हो मैले डिस्कर्डमा? या त मलाई डिस्कर्डमा डाइरेक्ट कल गर न। मैले डिस्कर्ड कनेक्ट गरेर राखेको छु त, अघि अनलाइन छ र छैन नि। अनि मड कसरी बनाउने? ए यहाँ जमाना अहिले कहाँबाट कहाँ पुगेछ नि यार, यहाँ मड बट दुनियाँ आउँछ, मलाई केही थाहा छैन नि। यसो केटाकेटीहरू सिकाउँदैन नि यार साथीभाइहरू। पहिलातिर त आइटीको म स्टुडेन्ट हुने बेला त धरो अपडेटहरू थाहा हुन्थ्यो मलाई त, सबै सिकिन्थ्यो। अहिले त बाबा के हमने IT छोड दिया त दुनियाँ IT हो गया यार। के यार IT छोडेर के अरे IT पढ्ने बेला त आइटीमा केही स्कोप छैन, हस्पिटालिटीमा छ भन्ने सुनेर हस्पिटालिटीतिर लाग्दिएको, अहिले त IT नै चाहिरहेछ मलाई यार। ओके, फ्र्याकको अनिस छन्। फ्र्याकको अघि दुईजना डिले आए जस्तो छन् के। सो अहिले फ्र्याकको फुल स्क्वाड छन्। एनरियु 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 कसरी प्रनाउन्स गर्ने I don't know.
सो मलाई कतिको प्रोनाउन्सिएसन आउँदैन, मैले कहिले नबोला वर्डहरू बोल्न गाह्रो लाग्छ मलाई, सरी। अनि अनिस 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 अब्सुलेट अनि उयो ए डिएनजीकोमा भनेको डिएनजी, ए डिएनजी मेरो पेजमा मोड बनाइदियो भनेको मेरो च्यानलमा। ओके, पर्ख ल, डिएनजीमा अघि जोइन गरेछौ तिमीले? अघि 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 तिमीले डिएनजी जोइन गरेको छैनौ नि त, डिएनजी जोइन गर ल, म तिमीलाई पहिला इन्भाइट गरेर राखिदिन्छु, अनि डिएनजी सर्भरमा पनि जोइन गर, अनि त्यसपछि म तिमीलाई मोड बनाएर राखिदिन्छु। मेरो यहाँनिर त्यति केही छैन कि, हल्का फुल्का मान्छे छ, 200 जना जति भयो भने त्यसपछि त डेली कस्टम रुम हानिदिने हो। म पनि लाइभ डेली कस्टम रुम हानिदिन्छु। 500 युसीको बरु मस्तले उयो किन्छु हो, के भन्छ रुम कार्ड 7 दिनको, बरु हप्तै पछि किन्न तयार छु, हप्तै पछि दिनकै हानिदिन्छु, बरु दिनभरि कस्टम रुम हानिदिन्छु। दुईजना आए पनि रुम गरिदिन्छु, त्यो गरेर रुम गरिदिन्छु बरु। ल अल्छी लाग्यो भने म पनि छिरिदिन्छु बरु, गेम खेल्न त आउँदैन त्यही पनि। सो गाइज अहिलेलाई परेको त फ्र्याकको र 4 AM को होइन, 4 AM होइन र गाइज, दामी परिरहेछ नि यार। ओ बाई हो नि, फ्र्याकको र 4 AM को परेको थियो नि गाइज। त्यसको साथमा फ्र्याकको दुईजनाले ड्यामेज खाएको छन् होइन, 4 AM out of the game भएको छन् गाइज। ओ भाइ म त अघिसँग गफ गर्दा गर्दा यस्ता डिस्कर्ड गर्दा त हेर्नै पाइनँ, बिर्सेछु। त्यसको लागि I'm sorry guys. ब्याङ्कबाट ब्याङ्कको लुफीले फेरि एकजनालाई नक गर्नलाई सफल भएका छन्। ब्याङ्कको लुफीले कतै हान्दैछन् अग अग, ब्याङ्कको लुफी कता छन्? Luffy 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 bang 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 कहाँ हो ब्याङ? यहाँ रहेछ यहाँ। Guys I found the bang. Bang र युआरआरको बिचमा लडाइँ चलिरहेको छन्। ब्याङ्कको लुफीले दुईजनालाई नक गर्नलाई सफल भइसकेको छन्। लुफीले कि कसले थाहा छैन, तर लुफीले एकजनालाई पनि गराएको। त्यसको साथमा अब रहेको छ युआरआरको एकजना बाँकी गाइज। सो 1v2 को सिचुएसन, 1v4 को सिचुएसन, I don't know कति। र त्यसको साथसाथैमा URR is out of the game guys. ब्याङ्कको टिमले राम्रो खेलेर देखाएका छन्। ब्याङ्कको लुफीले हर्क्युललाई पनि नक गरेको छन्। सो यसको साथसाथैमा हामी जान्छौँ ब्याङ्कको लुफीतर्फ। सो ब्याङ्कको लुफीले दुईजनालाई मारेको छन्, ब्याङ्कको चाइनिजले एकजनालाई मारेको छन्। चाइनिज भन्नु खोजेको होइन, कोरियन पनि हुनसक्छ त्यो, जापानिज पनि हुनसक्छ, I don't know which language is that है। सबै मलाई त एउटै लाग्छन् र त्यसको साथसाथैमा त्यो के लेखेको मलाई थाहा पनि छैन। सो गुगलमा गएर कपी पेस्ट गर्दै ट्रान्सलेट गरेँ मात्र हो, त्यो पनि गर्नु मिल्दैन फेरि। सो त्यसको लागि सरी, मैले ब्याङ्कको चाइनिज भनेको छु। सो ब्याङ्कको लुफी र चाइनिज बाँकी छन्, होइन न न चाइनिज त मरेछन्, ब्याङ्कको क्लाउन र लुफी बाँकी छन् र उनीहरूको भिडन्त सुरु भएको छ रोयतबाट, रोयतमा, रयत भनेको होइन गाइज, अघि रयत। फ्रेङ्क अनिस देखाउनु न अरे, फ्रेङ्कको अनिस ब्रो। ओके ए भाइ फ्रेङ्कको त भर्खरै डेट भयो नि है, सरी यार ब्रो डिले भयो, मैले कमेन्टै अघि हेरिनँ राम्रोसँग। तिम्रो कमेन्ट डिले आएको हो कि मैले चाहिँ डिले हेरेको हो? तिम्रो कमेन्ट डिले आएको हो ब्रो, किनकि 2 मिनट अगाडिको भिडियो हुन्छ नि त, तिमीले कमेन्ट गर्छौ मलाई, अनि त्यसपछि होइन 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 कमेन्ट त अगाडि आउँछ नि, मैले हेर्नु पाउँथेँ नि होइन। तर तिमीले भिडियो हेरेर कमेन्ट गर्छौ भने चाहिँ होइन, त्यो तिमीले हेरेको बेला तिम्रो टिम लाइभ देखेको हुन्छ नि, अनि तिमीले कमेन्ट गरेर हेर्ने भन्दाखेरि मेरोमा मरिसकेको थियो होला। सो मिस भयो ब्रो, त्यसको लागि I'm very sorry. Gita Pokhari, घन्टाघरको अगाडि रानी पोखरी है, सरी है, अनिसलाई हेर्न खोजे बिर्सिरह म रहेछ। सो गाइज अहिले परेको छ रयतको र ब्याङ्कको बिचमा। ब्याङ्कको लुफीको नाइस आर्मको सर्ट र त्यसको साथसाथैमा रयतको एकजनालाई नक गरेको छन् लुफीले, र लुफीले अझ नै फुल प्रयास गरिरहेको छन् हान्ने। सो हामीसँग बाँकी रहेको छ 9 टिम गाइज, 9 टिमको पनि सबै फुल टिम मेम्बर्सहरू छैनन् खासै। सो फर now ओ भाइ ड्याचको टिमहरू एकदम पछाडि छन् एक्लै, तिनीहरूलाई त लास्ट सर्कलसम्म पनि कसैले हान्दैन, हान्ने बारेमा पनि सोच्दैनन्, don't worry. र त्यसको साथसाथमा let's see the team. So सबै टिमहरू स्टिल फुल छन्, फ्यु टिमहरू डेड भइसकेका छन् भने फ्यु टिम मेम्बर्सहरू लेस छन् कुनैको। सो अहिलेलाई सिचुएसन भनेको ब्याङ्कको र रयतको बिचमा देखेको छन्। Let's go to the Riot also. रयतको फ्युरीलाई हेरौँ न त, फ्युरी गाडी चलिरहेको छन्, पुस गर्ने तयारीमा पनि हुन सक्छन्। सो फ्युरीको सरी रयतको वरियर र फ्युरी जोनमा जाने तयारी because it's out of the zone र उनीहरू सायद फुल पुस पनि गर्न कोसिस गरेको नि हुन सक्छन्। We can't say anything. सबजनाको आफ्नो माइन्ड कन्सेप्ट छ, सबजनाको आफ्नो आइडिया छन्, आइक्यू छन्, राइट? सो केही होला, मस्ट बी समथिङ होइन। उनीहरू जोनै जानु खोजिरहेछन्, बट अझ पनि ब्याङहरू फायरिङ गरिरहेका छन्, but still they are still too far. So थाहा भएकै कुरा हो, त्यस्तो असर केही पनि हुन्छ। यो बिचमा यो कालो धर्को के आएको मेरो म्यापमा? ए यो पो रहेछ, मैले त कहिल्यै नोटिस गरेको थिएन यो कालो धर्को, अहिले पो नोटिस गरेको। सो गाइज, यसको साथसाथै अब रह्यो सर्कल सानो र फ्र्याक, ए फ्र्याक पो हो त है ब्रो, फ्याङ भनेर आने फ्र्याकको छ नि, किन छैन? कोही पनि मरेको छैन नि। ओ भाइ सरी है, मेरो मिस्टेक, मेरो गल्ती, मेरो गल्ती, that's me, sorry, I am very very sorry. फ्र्याकको Anis, sorry, त्यो मेरो गल्ती हो है, sorry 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 sorry. फ्र्याकको पुरै टिम जिउँदो रहेछ, सरी। कुन टिम मरेको त नि अघि? फ्याङ हो र फ्र्याक, फ्र्याक त जिउँदैछ त अघि, कुन टिम मऱ्यो? ए नै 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 नै, फ्र्याकले चाहिँ अघि वाइप गरेको 4 AM। मेरो दिमाग यस्तो छ क्या गाइज, हेर ल, उल्टो छ क्या दिमागै। फ्र्याकले चाहिँ अघि मारेको नि त, अहिले त होइन नि, उल्टो पो हेरेर क्या मैले। सो फ्र्याकको अनिस जिउँदा छ ब्रो, फ्र्याक त फुल टिमै जिउँदा छ, फ्र्याक फुल टिम जिउँदा छ। सरी मेरो गल्ती, बट फ्र्याक अझ पनि खाली छन्। ल ओ भाइ, यहाँनिर सिचुएसन देख्ला जस्तो छन् टिएसको र वाइपिजिसी कफिन छन् एक्लै अगाडि र कफिनले सुट गरिसकेका छन्। Let's go to the Coffin one time. ओ भाइ, Coffin is dead guys, Coffin is dead. So Coffin dead भइसकेका छन्। अब फ्र्याकको अनिस, आशिष, सरी आशिष, अनिस किन भन्नु, अनिस भाइहरू याद आयो क्या। ओ भाइ, ओ भाइ मरमुजे। ओके, ब्लरको एकजना, ब्लरको टिम जोनभित्र मुभ हुँदैछन् भने बाँकी सबै टिम जोनभित्र छन्। सो हामीसँग रहेको छन् 7 टिम। फ्र्याक टिमको मरिसकेको हो र? छैन छैन, सही हो सही हो, छैन छैन छैन, फ्र्याक टिम मरे छैन ब्रो, छैन छैन छैन, सरी मेरो गल्ती। खै कहाँ गयो कमेन्ट? यहीँ हो नि। ओ भाइ म्याप, मैले म्याप खोलेर राख्ने बानी पनि हराउनु यार। अरूले गोली हानेको देख्दा त कस्तो मजा लाग्छ न, हेर न अब त्यहाँ 3को हानेको एक ठाउँमा बसेको देख्छ न, मेरो हान्यो भने त यस्तो हल्लिन्छ। जाइरो त जाइरै हो, म पनि, मलाई पनि एकचोटि यो फ्र्याकको केटाहरूसँग एक दुईजना क्लाइन्टको म गेमहरू हेरिरहेको छु क्या, सबैको सबजनाबाट एकचोटि सबजनाको सेन्सिटिभिटी जाइरो सेटिङ मागेर तिनीहरूलाई कम्बाइन गरेर हेरेर सबको ट्राई गरेर मलाई कुन ठिक हुन्छ बनाउनु पर्ला जस्तो छ। Somebody want to give me? So guys, circle सानो हुँदै गयो, थोरै मान्छे थिए, सो सबजना छन्। ओ बाई, मर गई मर गई मर गई, मर गई मर गई मर गई, सबजनालाई जोनले फ्याँकिदिएको छ जोन बाहिर। ओ भाइ, सो अहिलेको सिचुएसन अनुसार डेथ छन् सबसे नजिक र रायतहरू छन् जोनको नजिक। रथ हो कि क्या हो, रथ भने होला, रथ त्यो के अरे हुन्छ नि त्यो पहिलातिर भगवान्हरू चढ्ने रथ, त्यस्तै रथ भने। सो त्यसको साथसाथै फ्र्याकहरू पनि अगाडि छिरिसकेका छन् र फ्र्याकको पासबाट निक्लिनेवाला छन् हाम्रो ब्याङ्कको लुफी। र ब्याङ्कको लुफीले फायरिङ गरेका छन् फ्र्याकको एकजना माथि र उसले मिस्टेक गरेका छन् because पछाडिबाट अर्को फ्र्याकको 3जना आइरहेको छ। सो I hope ब्याङ्कको लुफीसँग यो नलेज होस् कि अरू टिम मेम्बरहरू आइरहेको छैन। ओ भाइ, त्यसको साथसाथमा फ्र्याङ्कको अनिसले दह्रो ड्यामेज खाएका छन् आशिषले, र त्यसको साथसाथमा Ashish is knock down by Luffy.
लुफीले त ग्यारेन्टी फुल किल लिनेछन् because ऊ अकेला छन्, राइट? एक्लै भएपछि त फुल किल लिने त बनता है। र त्यसको साथसाथैमा रोहित र रथबाट नि एकजना नक आउट छन् गाइस। रथ होइन गाइस। र सिचुएसन हेर्दाखेरि हाम्रो आशिष जोगेला जस्तो देखिएको छन् भनेको त नो, आशिष बस्दैन त्यहाँनिर। कोही जो सुकै होस् टिम मेम्बर कोही पुग्नुभन्दा अगाडि आशिष मर्छ, मरिहाल्छ। ओ भाइ मर्गैली हम। र त्यसको साथसाथैमा बिटिएलले पनि राम्रो नक हानिरहेको छन्। Let's go to the BTL guys. BTL प्रति जाउँ। बिटिएलको मिस्टर माफिया ओपी अगाडि बढ्दैछन् भने ओहो मिस्टर ल्याक्सम्यानले चारजना हानिसकेको छ। ल्याक्सम्यान होइन लक्ष्मण, के सबले टुक्रा टुक्रा नाम राखेको कारणले टुक्रा टुक्रै पर्न थाल्यो के। ल्याक्सम्यान के हो ल्याक्सम्यान भनेको? सो मिस्टर लक्ष्मणले 4 किल हानिसकेको छन् यार टिएसबाट। सो गाइज अहिले सिचुएसन देखिएको छ ड्यास र टिएसको बिचमा होला जस्तो देखिएको छन् भने यता छन्। Let's go guys there, बिटिएलको बिचमा छन्। दराजबाट message in the delivery of your product, we will resume the delivery once the lockdown is open. जहाँ मैले डेलिभरी एउटा पाइसकेँ, मलाई चाहिने अरूको त मलाई मतलब भयो, बाल मतलब हामीलाई होइन केटा हो, बाल मतलब। सो गाइज यसको साथसाथै फ्र्याकको इन you साथसाथै छन्। फ्र्याकतिर म कसरी पुगेँ? ओ फ्र्याकको फाइट चलिरहेको थियो अघि अर्को टिमसँग, right? So let's go back to TS guys. टिएसले फेरि एकजनालाई नक हान्न सफल भएको छन्, थाहा छैन कसलाई नक हानेको। टिएसको ड्याचको एकजनालाई नक हानेको रहेछन् गाइज। अब ड्याचको एकजनाले नक्स खाइसकेको छन् गाइज। अब रह्यो ड्याचको दुईजना। ड्याचको लाइनले पनि ड्यामेज खाएको छन् र त्यसको साथसाथैमा ड्याचको लाइनले ट्राई गरिरहेको छ हान्ने, but also inside the smoke, also smoke, आफ्नै स्मोकले आफूलाई नै अलिकति घाटा पनि परिरहेको छन्। चारजनाले घुसेर लहडिरहेको छन् ड्याच टिमलाई। ड्याचको तिनजना छन्, तिनजनामा दुईजना नकडाउन गाइज। अब रह्यो एकजना, एकजना त्यो पनि डेड। त्यसको साथसाथैमा टिएसले फेरि राम्रो पुस गरेको छन्, राम्रो प्रयास गरेको छन् र I mean like ड्याजले राम्रो प्रयास गरेका छन्, टिएसले राम्रो पुस गरेको छन्। सो त्यसको साथसाथै अबसँग हामीसँग रह्यो तिन टिम, तिन टिममा रहेको छन्। दुई टिम, के दुई टिम भन्दैछन्? ओके, तिन टिम रहेको छन्, तिन टिममा बाँकी रहेको छन् एउटा, हरेक टिममा तिन तिनजना छन् गाइज। ओके भाइ, टिएसको चारजना छन्, बाँकीको तिन तिनजना गाइज। सो 3 3 प्लस चारजना। ओ भाइ डर खस्यो यार। त्यसको साथसाथैमा टिएसले एकजनालाई नक गर्न सफल भएको छन् रोहितको टिमलाई। रोहितको टिमलाई दुईजनाले, रोहितको टिम र रथको टिम, रथ होला, रथको टिमहरूलाई दुईजनाले नक गर्न सफल भयो। दुईजना नक भइसकेका थिए। ओ भाइ रिभाइभ भइसकेका छन्। Okay good good. Okay guys, फ्र्याकबाट दुईजना, तिनजना बाँकी। रोहितबाट तिनजना र टिएसबाट चारजना छन्, अझ पनि सबजना टाढा रेन्जमा छन्। अहिलेलाई खासै एडभान्टेज भनेको मैले टिएसलाई देखिरहेको छु। फ्र्याक पनि आउट अफ the John छन्, रथहरू पनि आउट अफ the John छन्। सो I hope सबजना जोनभित्र छिर्नलाई सफल हुनेछ। र इचिकोबाट राम्रो प्रयास लिजेन्डमाथि र रथको पनि एकजना बाँकी छन्। रथको अब यो लेजेन्ड अगाडि जोनमा छिर्नलाई सफल भएका छन्। त्यसको साथसाथमा फ्र्याक पनि आइपुगेका छन् सर्कलमा, बट फ्र्याकहरूलाई डिसएडभान्टेज लो ग्राउन्डको र फ्र्याकको दुईजना एकैचोटि गाडीमा डेड र अब रहेको छ एकजना बाँकी। टिएसबाट पनि एकजना नकडाउन देखिएको छन् भने रहितको एकजना छन्। टिएसलाई अहिले पनि एडभान्टेज छ, उनीहरू 4 मेम्बर छन् भने बाँकी 2। र एउटा एडभान्टेज के छ भन्दा सबलाई थाहा छ कि टिएसहरू हाई ग्राउन्डमा छन् भने अरू सबै लो ग्राउन्डमा छन् र टिएसहरू अझ पनि स्टिल इनसाइड the John छन्। सो उनीहरू लङ रेन्ज फाइट खेलेर पनि आफ्नो टिम मेम्बर जतिचोटि पनि बचाइरहन सकिन्छन्। बट गाइज रिमेम्बर, रथको र फ्र्याकको मेम्बरलाई चाहिँ एकदमै गाह्रो पर्नेवाला छन्। यदि अबको नेक्स्ट जोनले यिनीहरू नेक्स्ट जोनमा नि सर्भाइभ गरेर अबको नेक्स्ट जोनले सपोर्ट गर्यो भने चाहिँ भन्नेको माकाडक्स, त्यसको साथसाथैमा अबको जोनले पनि सपोर्ट गरेको छैनन्। अब बाँकी रहेको दुई टिम र दुई टिममा रहेको छ फ्र्याकको एकजना र बाँकी रहेको छन् चारजना। अब जम्प 1v4को सिचुएसन छ। अब सिचुएसन गाडा छ र गाह्रो छ। स्टिल भन्ने हो भने टिएसलाई यो गेममा चाहिँ जोनले फुल भरपुर सपोर्ट पाएको छ टिएसहरूलाई। ब्याङ्कको लुफी राम्रो गेम खेलेको थियो है, thank you for the comment also. अनि राम्रो गेम खेलेको थियो। र गाइज यसपालि I think म मात्र होइन, सबले सेम सोचिरह होला, टिएसको टिमलाई एकदमै सपोर्ट पाएको छ, राइट? टिएसको टिमलाई जोनबाट एकदम सपोर्ट भएको छन् क्या, फुल सपोर्ट छन् क्या। त्यसले गर्दा मैले यो लगाएको छु है गाइज। हो गाइज 1v4 को सिचुएसन छ। ओ भाइ, that's a bad luck, bad luck हो यो त सिधै। फ्र्याकलाई ब्याड लक हो यो त, फ्र्याकलाई ब्याड लक लागेको। फ्र्याकलाई ब्याड लक लागेको। जोनले एकचोटि सपोर्ट दिएन या। टिएस त्यो डाँडामा बसेको, टिएसलाई त फुल सपोर्ट थियो जोनबाट। सो टिएसहरूको गेम आज लक्की भइरहेछ भन्दा नि भयो। आज फुल सपोर्ट गरेको छ है केटाहरूलाई। केटाहरू त आज क्लासिक खेल्यो भने नि कङ्कर छिर्दिने होला एकैचोटि। ओके गाइस, त्यसको साथसाथै हाम्रो ग्रुप ए को म्याच जितिसकेको छन्। दुई म्याच थियो ग्रुप ए को, दुई म्याच जितिसकेका छन्। अब रहेको छ ग्रुप बी को म्याच। सो ग्रुप बी को पनि म्याच चाँडै नै सुरु हुनेछन्। सो I know चाँडै नै भन्नाले पनि त्यति चाँडो पनि हुँदैन, टाइम त लागिहाल्छ नि है। सो त्यतिन्जेलसम्म बात मारौँ, गफ गरौँ, कमेन्ट गर। सो जति पनि नयाँ मान्छेहरू आएर गए, thank you for coming and see you soon guys फेरि आएर गएकोमा। एन्ड then subscribe गर्नु पनि नबिर्सिनु होला, नोटिफिकेसन बटन दबाउनु नबिर्सिनु होला। यो सबै भनेको इम्पोर्टेन्ट चिज हो। त्यही पनि युट्युब हेर्दाखेरि जसले नै स्ट्रिम हेऱ्यो नि यो सबै चिजहरू त भनिरहेको हुन्छ, सबले सुनिरहेको हुन्छ। So you guys know what to do.